नमस्कार दर्शकवृन्दहरू, बिहानको भिडियोमा मैले आज 500औं भिडियो अपलोडको उपलक्ष्यमा 25वटा कथा लिएर आएको थिएँ। अब भने बाँकी 25वटा कथाहरू लिएर आएको छु समग्रमा। आज भने यस उपलक्ष्यमा 50वटा कथाहरू एकै दिनमा मैले समावेश गरेको छु। आशा छ तपाईलाई यो प्रयोग मनपर्छ। अहिलेको लागि पहिलो कथा
भगीरथ। उहिले कल्याण राजाको पालामा भगीरथ नाम गरेका एकजना ठूला ज्योतिषी थिए। कल्याण राजाकी कुलदेवी अर्कै थिइन्। उनले सारा जनतालाई आफ्ना कुलदेवी मान्न लगाएका थिए, तर भगीरथकी कुलदेवी चाहिँ अर्कै थिइन्। ती देवीको नाम थियो ऋण मोक्ष। उनले धेरैलाई अनेक ऋणबाट मुक्त गरेकी हुनाले उनको नाम ऋण मोक्ष रहन गएको थियो। छुट्टै कुलदेवी मानेकोमा भगीरथदेखि कल्याण राजा रिसाएर उनलाई कैद गरे। केही कालपछि राजाले छोरीको बिहे गर्न राजज्योतिषलाई डाके। राजज्योतिषले पात्र हेरेर पूर्णिमाको दिन बिहे मुहूर्त भएको कुरा बताए। बिहेको दिन आयो। भगीरथले विचार गरे, छुटकारा पाउने समय यही हो। त्यसैले उनले जेलबाट समाचार पठाए, आज औँसी हो, तर राजज्योतिषले भने आज पूर्णिमा हो भनेका थिए। राजा चकित भए, लौ आज चन्द्रोदय हुँदा विचार गर्नु पर्यो, कसको कुरा सत्य हुँदो रहेछ। भगीरथले तन्त्र मन्त्र गरेर भदालो वा मकै भुट्ने भाँडो उठाएर चन्द्रलाई उदय नहुँदै ढाकिदिए। रात अन्धकारमय भयो। राजा छक्क परे, राजज्योतिषी पनि छक्क परे। भगीरथ ठिक ठहरिए, उनी कैदबाट मुक्त भए। झुट बोल्ने राजज्योतिषी चाहिँ कैद गरे। भगीरथले भने, यसपछि पनि पूर्णिमा आउँछ। यसपटक दुई पूर्णिमा परेका छन्। भगीरथको तन्त्र मन्त्रले नभन्दै त्यसै भयो अनि राजाले खुसी भएर उनलाई आफ्नै कुलदेवी मान्न पाउने गराए। पहिले जहाँ ऋण मोक्षको मन्दिर थियो त्यही वरिपरि फोहोर मैला भएको हुँदा देवीले त्यहाँ बास छाडिन् र उनी पाटनतिर गइन्। तर त्यहाँ अब देवीलाई कसले पुज्ने? यसैले देवीले नजिकैको वनमा रहेको एउटा भेडी गोठबाट दुईटा भेडी चोरेर लगिन् र लुकाइन्। भेडी ग्वालो भेडी खोज्दै त्यही पाटनमा आइपुग्यो, तर त्यहाँ पनि उसले भेडी पाएन। थाकेको हुनाले र दिगदार भएको हुनाले त्यो ग्वालो एकछिन त्यहीँ पल्टेको मात्र के थियो, भुसुक्कै निदाइहाल्यो। त्यहाँ वरिपरि अनेकौं साना साना तालहरू थिए। ती तालहरूमध्ये एउटा तालको बीचमा एउटा ठूलो ढुङ्गो पनि थियो। भेडी ग्वालाले सपनामा त्यो बीचको ढुङ्गाबाट एउटी सुन्दर युवती आएर आफ्नो सिरानमा बसेको देख्यो। त्यसै बेला युवती ग्वालालाई भन्न लागिन्, हे ग्वाला, तिम्रो भेडीसँग मैले एउटा साँडे भेडो छोडेको छु, किनभने तिम्रो भेडीको बथानमा साँडे छैन। त्यसैले दुई हराएकामा अब तिमीले तीन पाउनेछौ। तर एउटा काम तिमीले गर्नुपर्छ। त्यो के भने, मेरो पुजारी भगीरथलाई भनिदिनु, म पुरानो ठाउँ छोडेर यहाँ आइबसेकी छु, तिमीले मेरो स्थापना यहीँ गर्नुपर्छ। भेडी ग्वालो बिउजियो, नभन्दै दुई भेडी हराएकोमा साँड समेत तीन भेडाभेडीहरू नजिक चरिरहेको उसले देख्यो र भेडाभेडी लिएर ऊ हिँड्यो। अनकन्टार ठाउँ भएको हुनाले बिर्सिएला कि भनेर ढुङ्गाको चिनो राख्दै आएर ग्वालाले भगीरथलाई सबै कुरा सुनायो। भगीरथले पनि त्यहाँ गएर देवीको स्थापना गरे। जुम्लामा अझै पनि देवीको त्यो मूर्ति र अरू तालहरू सबै छँदैछन्। दर्शक तथा श्रोतावृन्दहरू, अब लागौं भारतको लोककथातर्फ। कथाको शीर्षक तेनाली राज कसरी दरबारिया बन्यो। विजयनगर आउनुभन्दा पहिले तेनाली राम एउटा सानो गाउँमा बस्थ्यो। ऊ आफ्नो गाउँमा मात्र नभएर छिमेकी गाउँमा पनि कविका रूपमा प्रसिद्ध थियो। उसलाई राजा कृष्णदेव रायको दरबारमा दरबारिया बन्ने इच्छा थियो। एक दिन विजयनगरका राजगुरु तेनालीको गाउँमा आयो। तेनालीले पक्कै राजगुरुले आफूलाई राजासँग भेट गराउँछन् भन्ने मनसाय राखेर भेट्ने इच्छा गर्यो। राजा कृष्णदेव राय कला र कलाकारहरूको संरक्षण गर्ने व्यक्तिको रूपमा प्रसिद्ध थिए। राजगुरुलाई भेटेर तेनालीले एउटा कविता सुनिदिनको लागि आग्रह गर्यो। राजगुरु उसको कविता सुनेर निकै प्रभावित भए। तर तेनालीले आफूलाई दरबारमा लैजाने आग्रह गर्ने बित्तिकै राजगुरुको तेनालीप्रतिको व्यवहार परिवर्तन भयो। तेनालीलाई टार्नको लागि उनले भने, म उपयुक्त समय मिलाएर तिमीलाई राजधानीमा बोलाउँछु।
राजगुरुको कुरामा विश्वास गरेर तेनाली घर फर्कियो, तर हप्तौं दिन बित्दासम्म राजगुरुले कुनै सन्देश पठाएनन्। त्यसपछि तेनालीले स्वयं परिवार लिएर विजयनगर जाने निश्चय गर्यो। तेनालीको परिवार राजगुरुको घर पुग्ने बित्तिकै उनीहरूलाई गलत्याएर लखेट्न अङ्गरक्षकहरूलाई निर्देशन दिए। अपमानित तेनालीले एक दिन राजगुरुलाई बदला लिने कसम खायो। त्यसपछि ऊ एक्लै राजाको दरबारमा गयो। त्यति बेला दरबारमा एकजना जादुगरले चमत्कार देखाइरहेको थियो। उसको चमत्कारी देखेर सबै दरबारियाहरू चिल्ल परेका थिए। उसले सबै जादु देखाइसकेपछि उसले राजासँग भन्यो, महाराज, तपाईँको दरबारमा मैले जसरी कसैले पनि जादु देखाउन सक्दैन। उसले यसरी चुनौती दिँदा कुनै पनि दरबारियाहरूले उसको चुनौती स्वीकार्न सकेनन्। यहाँसम्म कि आफ्नो चमत्कारी कला र विद्वताको डिङ हाँक्ने राजगुरु पनि चुप लागेर बसे। चलाख तेनालीले मौकाको फाइदा उठाउने निश्चय गर्यो। उसले राजालाई सम्बोधन गर्दै भन्यो, म यो जादुगरको चुनौतीलाई स्वीकार्छु, म यसलाई पराजित गरेर छाड्नेछु। राजाले उसलाई धाप मार्दै भन्यो, म तिम्रो आत्मविश्वास देखेर एकदमै प्रभावित भएँ, तर तिमीले ध्यान दिनुपर्ने कुरा के हो भने यदि तिमीले हार्यौ भने कडा दण्ड सजाय हुनेछ, तिमीले जित्यौ भने राम्रो पुरस्कारको व्यवस्था गरिनेछ। तेनालीले राजासँग एउटा विष भरिएको थैलोको व्यवस्था गरिदिन आग्रह गर्यो। त्यसपछि उसले जादुगरसँग भन्यो, म आँखा चिम्म गरेर यो जादु देखाउने छु, तर तिमीले चाहिँ आँखा हेरेरै जादु देखाउनु पर्नेछ। जादुगरले तेनालीको प्रस्ताव तत्कालै स्वीकार गर्यो। ऊ मनमा नै तेनालीको मूर्खताप्रति हाँस्यो। तेनालीले आँखा चिम्म गरेर अलिकति विष आँखामा छर्कियो। त्यसपछि तेनालीले विषको थैलो जादुगरलाई लिँदै, लौ अब तिमीले आँखा खुल्ला राखेर यो जादु देखाऊ भन्यो। जादुगरले नाङ्गा आँखामा विष कसरी हाल्न सक्थ्यो र? ऊ तत्कालै हार स्वीकार्न बाध्य भयो। समारोहमा भेला भएका राजा लगायत सबै दरबारिया तेनालीको जादुको कायदा देखेर पेट मिची मिची हाँस्न थाले। त्यसपछि राजाले प्रसन्न हुँदै तेनालीसँग भने, बाबु, आजदेखि तिमी पनि यस दरबारको दरबारिया भयो। मेरो दरबारमा तिमी जस्तै बुद्धिमान मान्छेहरूको खाँचो छ। त्यसपछि तेनाली आफ्ना परिवारसहित विजयनगरमा रमाइलोसँग बस्न थाले। त्यसैगरी अर्को कथा रहेको छ कैलाश देवता। बाजुरा जिल्लाको कुन्ना कोटिला भन्ने ठाउँमा एउटा धेरै अग्लो डाँडो थियो। त्यसमाथि सुर्तीसाई भन्ने राजा बस्दथे। एक दिन तिनी आफ्ना काजी कारान्त काजीहरूका साथ गिरी कविलासमा गए। धेरै दिनपछि त्यहाँ पुगेर उनी ठिलोकुण्डमा नुहाउन लागे। त्यसै बेला त्यस गिरीमा बस्ने 12 भाइ कैलाशले तिनीहरूलाई देखेर हात हतियार लिई राजालाई मार्न भनी त्यहाँ आए। सुर्ती साईले उनलाई त्यतिखेर मित मित मलाई नमार भने। मित मित भनेको सुनेर उनले आफ्ना हात हतियार सम्हाले। सुर्ती साई राजाले 12 भाइ कैलाशलाई भने, म हजुरसँग मित लगाउँछु। दुवैको मन्जुरी भयो। उनीहरूले परस्परमा मित लगाए। दुवैको ठूलो मेलमिलाप भयो। सुर्ती साई निकै दिन 12 भाइ कैलाश कहाँ बसे। एक दिन उनले 12 भाइ कैलाशलाई भने, तपाईँको घरमा म धेरै दिन बसिसकेँ, अब तपाईँ मेरो घरमा जानुपर्छ, हिँड्नुहोस् जाउँ। 12 भाइ कैलाशले हुन्छ भने। उनीहरू दुवै त्यहाँबाट हिँडे। जाँदा जाँदा उनीहरू कुन्ना कोटिला पुगे। 12 भाइ कैलाशलाई त्यो ठाउँ ज्यादै राम्रो लाग्यो। उनी धेरै वर्ष त्यहाँ बसिसकेपछि त्यसै डाँडामा अल्पिए। सुर्ती साईले उनको ठूलो सम्मान गरी पूजाआजा गरे। त्यसबाट देवताका अंश भएका 12 भाइ कैलाश खुसी भए। सुर्तीसाई राजाको गाउँमा एकजना राउत जातका क्षेत्री बस्दथे। तिनीमाथि कैलाश देवताले झाँक्रीको रूपमा अवतार लिए। त्यस बेलादेखि गाउँभरिका मान्छेहरू त्यहाँ आउन थाले र आफ्ना दुःख पुकार गर्न थाले। झाँक्रीले पछि हुने कुरा बताइदिन्थे। आउने जति सबैका दुःखपीर उनले हरण गरिदिन्थे। बदमासी गर्ने मानिसहरूलाई उनले सवाई पनि गर्थे। त्यसै बेलादेखि कोटिलाको ठूलो नाम हुन थाल्यो। एक दिन बझाङ चैनपुर बस्ने महावीर मिजार झाँक्री कहाँ गए। उनका सन्तान कोही थिएन। उनले झाँक्रीसित मेरा सन्तान भएनन्, सन्तान पाऊँ भनी वर मागे। असोजको महिनामा कैलाशको जात्रा हुन्थ्यो। त्यसै दिन कैलाश देवताले झाँक्रीमा चढेर महावीरलाई आउँदो अर्को साल तेरा जोडा पुत्रहरू हुनेछन् भनी वर दिए। उनले महावीरलाई 2 दाना अमिलो दारिम दिँदै भने, यो दारिम स्वास्नीलाई खान दिनु, महावीरले आफ्नो स्वास्नीलाई दारिम खान दिए। उनका अम्मलाल र अमरध्वज नामका दुई छोराहरू भए। यो कथा अहिलेसम्म त्यस भेगमा चलेकै छ। त्यसैगरी अर्को प्रख्यात लोककथा रहेको छ मै दुईटा खाउला। एका देशमा दुईटा बुढाबुढी थिए। तिनीहरू गरिब थिए, अल्छी र लोभी पनि थिए। एक दिन बुढो वन गयो र केही दाउरा खोजेर ल्यायो। बुढी गाउँमा गई र अरूको जुढोभाँडो गरी, ढिकी जाँतो गरी अनि मजुरीमा पाएको कनिका लिएर घर फर्की। बुढाले आज सेलरोटी खाने विचार गरे। बुढाले भन्यो, सेल खाउँ बुढी सेल। बुढीले भनी, सेल खाउँ बुढा सेल। बुढीले सबै कनिका पिँधेर पिठो बनाई। बुढाले दाउरा सल्कायो। बुढीले पिठोमा खुदो हाली, अलिकति मरिच र काउलाको धुलो हाली अनि बुढीले फ्याट फ्याट पारेर हातले पिठो पाई। पिठो राम्रो भयो। च्वाइँ च्वाइँ बुढीले रोटी हाली। बुढा आगो फुकिरह्यो। भयभरको पिठोबाट जम्मा जम्मी 5वटा रोटी तयार भए। गोला गोला राता राता सेल, ताता ताता सेल, खाउँ खाउँ लाग्ने सेल। सेल पाकिसकेपछि बुढालाई खाउँ खाउँ लागिहाल्यो। उसले भन्यो, बुढी त दुईटा खा, म तीनटा खान्छु। बुढीले भनी, किन नि, तिमी दुईटा खाऊ, म तीनटा खान्छु। नाइ, म तीनटा। नाइ, म तीनवटा। कसले कतिवटा खाने भन्ने बारेमा बुढाबुढीमा कुरो मिलेन, भनाभन भइरह्यो। कुनै टुङ्गो लागेन। सेल सेलाइसके। बुढाले बुद्धि लडायो। उसले मनमा नै सोच्यो, यो बुढी सधैँ बिहान पहिले उठ्ने गर्छे, त्यसैले एउटा जुक्ति त गर्नै पर्यो। अनि उसले बुढीले सुन्ने गरी भन्यो, एउटा कुरा मान बुढी, अब यी सेल अहिलेलाई यत्तिकै राखेर सुतौँ, भोलि जो पहिला उठ्छ उसले दुईटा खाने, जो पछि उठ्छ उसले तीनवटा खाने, कसो? कुरो ठिकै थियो। बुढीले त्यसलाई मानी। दुवै सिरक ओढेर पल्टे, मुख छोपेर सुते। भोलिपल्ट बिहान झलमल्ल घाम लागे, तर उनीहरू उठेनन्। दिउँसो भयो तैपनि तिनीहरू उठेनन्। साँझ पर्यो तैपनि तिनीहरू उठेनन्। सास दबाएर सुतिरहे। पर्सिपल्ट बिहान पनि तिनीहरू उठेनन्, दिउँसो पनि उठेनन्। बुढाले सोच्यो, बुढी उठ्ली पहिले, तीनवटा खाउला मैले। बुढीले सोची, बुढो उठ्ला पहिले, तीनवटा खाउला मैले। गाउँलेलाई शङ्का लाग्यो, कता गए त्यस घरका बुढाबुढी? त्यस घरमा किन चाइचुइ छैन, किन खाकखुक छैन? गाउँलेहरू आँगनमा पुगे। घरमा ढोका लागेको थियो। बाहिरबाट बोलाए, कोही बोलेनन्, न बुढा न बुढी। गाउँलेले ढोका उगारे। बुढाबुढी त ओछ्यानमा लमतन्न परेका थिए। बुढाबुढी बोलेनन्, सास दबाई सुतिरहे। गाउँलेहरूले बुढाबुढी मरेको सम्झे। बिचरा बुढाबुढी एकैचोटि मरेछन्। कस्तो राम्रो मरण, यस्तो मरण त भाग्यले पाइन्छ। गाउँलेहरूले आपसमा गफ गरे। बुढाबुढीप्रति गाउँलेका मनमा एक्कासी श्रद्धा जाग्यो। गाउँलेले बाँस काटेर ल्याए, घारो बनाए, बुढाबुढीलाई घारोमा तेर्साए, अगरबत्ती बाले, लुगाले ढाके, एक दुई फूल चढाए। अन्तिम कालमा बनाएका सेल, राता राता सेल त्यही मुखनेर राखिदिए अनि बोकेर खोलातिर लगे। बुढाबुढीका नाकमा सेलको मिठो मिठो बास्ना आइरह्यो। फेरि पनि तिनीहरू उठेनन्। बुढी बोल्ली कि पहिले, बुढा बोल्ला कि पहिले भनी बाटो हेरिरहे। मलामी 5 जना थिए। उनीहरू घाटमा पुगे, दाउरा मुढा जम्मा गरे, चिता बनाए। तबसम्म झमक्क साँझ परिसकेको थियो। चिता बनिसकेपछि मलामीहरूले बुढालाई चितामा राखे, त्यसपछि बुढीलाई चितामा राखे। सबै तयारी पुरा भयो। अब चितामा आगो सल्काउन बाँकी थियो। यो कुरा दुवैले सुनेका थिए। अब पनि नउठे त भएन भनी बुढीले सोची, बुढाले पनि यही सोच्यो। चिताबाट जुरुक्क उठ्दै बुढाले भन्यो, मै दुईटा खाउला। जुरुक्क उठ्दै बुढीले भने, म तीनवटा खान्छु। मलामी 5 जना थिए। पुरानो लास घाटमा ल्याएको। मान्छे त भूत पो भएछन्, भूतले मलामीलाई पो खाने भएछन्। मलामीले यही बुझे, त्यसैले त्यहाँबाट कुलेलाम ठोके। तिनीहरू पछि नफर्की दगुरिरहे दगुरिरहे। आखिरमा बुढाले 2वटा सेल खायो, बुढीले 3वटा सेल खाई। त्यसैगरी अर्को कथा रहेको छ बादलको घुम्टो। यो लोककथा जापानबाट साभार गरिएको जापानी लोककथा रहेको छ। स्वर्गमा भगवान सुसानोओ नो मिकोतोले आफ्नी दिदी माता तेरासुलाई हैरान गरिरहेको थियो। उसको यस्तो व्यवहारबाट आजित भएर उसकी दिदीले उसलाई धरतीमा पठाइन्। ऊ धरतीमा इजुमो प्रान्तको हिनोकावा नदीको किनारमा ओर्लियो। उसलाई अब के गर्ने भन्ने समस्याले सताउन थाल्यो। यही चिन्तामा डुबेर ऊ एकोहोरो भएर नदीका तरङ्गहरू हेर्न थाल्यो।
त्यतिकैमा उसका आँखा झट्ट नदीमा बगिरहेको बटुकोमा पर्यो। सुसानोको अनुहारमा खुसीको चमक देखिन थाल्यो। उसले मनमा नै सोच्यो, पक्कै पनि यो नदीको वरिपरि मान्छेहरूको बस्ती हुनुपर्छ। यही सोचेर ऊ टोलाइरहेको थियो। त्यही बेलामा मान्छे रोइरहेको आवाज उनको कानमा पर्यो। सुसानो दौडिँदै त्यतैतिर लाग्यो। केही समय हिँडिसकेपछि उसले एउटा घर देख्यो। घरमा पुगेर उसले घरको ढोका ढकढक्यायो, तर कसैले पनि ढोका खोलेनन्। त्यहाँ मधुरो स्वरमा मान्छे रोइरहेको आवाज मात्र सुनिन्थ्यो। दुखी सुसानोले ढोकाको चरबाट भित्र चियायो। भित्र एक जोडी दम्पति आफ्नी सुन्दरी छोरीलाई काखमा राखेर छाती पिटी पिटी रोइरहेका थिए। यस्तो दृश्य देखेर भगवानले दुखी हुँदै भने, होइन, आखिर तिमीहरू किन यसरी रोइरहेका छौ? हामी यस ठाउँका बासिन्दा भगवान ओयामात्सुकीका आफन्त हौँ। विगत 7 वर्षदेखि हामी एउटा भयङ्कर समस्यामा जकडिरहेका छौँ। उत्तर दिशाको पहाडदेखि प्रत्येक वर्ष एउटा डरलाग्दो 8वटा मुख भएको नाग आउँछ र हाम्रो एउटा सन्तान खाइदिन्छ। अहिलेसम्म उसले हाम्रो 7 जना सन्तान खाइसक्यो। अब हामीसँग एउटा मात्र सन्तान बाँकी छ। फेरि त्यो डरलाग्दो नाग आउने बेला भइसक्यो। त्यो कुनै बेला पनि यहाँ आउनेछ। त्यसपछि यही एउटा सन्तान हामीले गुमाउनु पर्नेछ, बुढाले भक्कानो छाड्दै भन्यो। ती दम्पतिको दयनीय अवस्था देखेर सुसानोको मन साह्रै दुख्यो। उसले नागको बारेमा बुढासँग सबै कुरा सोधपुछ गर्यो। 8वटा टाउको भएको त्यो नागको शरीर विशाल छ। आसपासमा भएका घाँटीलाई उसको आफ्नो पुच्छरले घेर्न सक्छ। ऊ जुन पहाडमा बस्छ त्यहाँ हरिया घाँसपात र सल्लाहहरू लपक्कै छन् र त्यहाँ जहिले पनि बादलको घुम्टोले छेकिरहेको हुन्छ। त्यो नागको शरीर जहिले पनि रगतले लतपतिएको हुन्छ। बुढाले आतंकित हुँदै भन्यो, अब तपाईँले चिन्ता गर्नु पर्दैन, म त्यसलाई मारिदिन्छु। सुसानोले उत्तेजित हुँदै भन्यो, तिमी उसलाई मार्छौ? बुढालाई उसको कुराको विश्वासै लागेन। हो, अब तपाईँहरू निश्चिन्त हुनुहोस्। तपाईँसँग मेरो एउटा शर्त छ। त्यो के भने, यदि मैले त्यो अजिङ्गर नागलाई मारे भने तपाईँको छोरीको विवाह मसँग गरिदिनुपर्छ। सुसानोले आफ्ना कुरा राख्यो। सुसानोले आफ्ना कुरा राखि नसक्दै बुढाले भन्यो, हाँ, यसमा हाम्रो कुनै आपत्ति छैन। कृपया तपाईँको परिचय दिनुहोस् न। मेरो नाम सुसानो हो। म सूर्य आमा तेरासाको भाइ हुँ। भर्खर मात्र म स्वर्गबाट पृथ्वीमा आएको हुँ। यो सुनेर बुढाले टाउको झुकाउँदै श्रद्धापूर्वक भन्यो, हामीलाई माफ गर्नुहोस् भगवान, हामीले तपाईँलाई चिन्न सकेनौँ। तपाईँ हाम्रो घरसम्म आइपुग्नु हाम्रो लागि साह्रै खुसीको कुरा हो। हुन्छ, अब म जे जे भन्छु त्यसै अनुसार तयारी गरिदिनुहोला, उसले निर्देशनको शैलीमा भन्यो। सुसानोले भनेअनुसार घरको चारैतिर बलियो बार लगाइयो। त्यहाँ 8वटा भाँडाका विष मिसिएको दुध राखियो। नागलाई मार्ने तयारी पूरा भइसकेपछि सुसानोले आफ्नो शक्तिबाट अहिलेसम्म बचेकी सुन्दरी कन्या कुसिनालाई कपालमा परिणत गरिदियो र त्यो कपाल आफ्नो टाउकोमा लगायो। यति गरिसकेपछि एउटा रुखको फेदमा लुकेर नाग आउने बाटो हेरेर बस्यो। त्यतिकैमा एक्कासी चुक खोप्टा जस्तो कालो अँध्यारो भयो। रुखका पातहरू सुसाउनका साथै थाम्नै नसकिने दुर्गन्ध फैलियो। केही समयपछि आँखै नदेख्ने गरी अँध्यारो भयो। त्यो देखेर बुढाका दम्पतिले थरथर काम्दै भने, हो, त्यो नाग आउने बेला भयो। त्यही बेला अँध्यारोको बीचमा टाढाबाट आगोको ज्वाला चम्किएको देखियो। त्यहाँ 16वटा आगोका ज्वाला थिए। वास्तवमा ती आगाका ज्वाला थिएनन्, तिनीहरू त त्यही डरलाग्दो नागका आँखाका नानी चम्किरहेका थिए। अन्त्यमा ठुलै धुमधडाकका साथ त्यो दुष्ट नाग त्यहाँ आइपुग्यो। घर नजिक पुग्ने बित्तिकै नाग व्याकुलता र रिसका साथ तिनै विष भएका दुधका भाँडामा पस्यो। सायद उसले दुधको स्वाद पहिले पनि चाखेको थियो। तुरुन्तै उसले 8वटै मुख दुधको भाँडामा डुबायो। क्षणभरमै उसले भाँडामा भएको दुध सिद्ध्यायो। यति भएपछि अरू के नै चाहियो र? अजङ्गको नाग भयङ्कर गर्जनका साथ भुइँमा बजारियो। सुसानोले यसकै बाटो हेरेर बसिरहेको थियो। उसले कम्मरबाट खुकुरी निकाल्यो र जमिनमा लडीबुडी गरेर नागसँग युद्ध गर्न थाल्यो। हेर्दा हेर्दै दुष्ट नागको शरीर टुक्रा टुक्रा भयो। छप्काउँदा छप्काउँदै सुसानो पुच्छरतिर पुग्यो। त्यति बेला तरबार अरू कुनै वस्तुमा ठोकिएर ड्वाङ ड्वाङ गरेको आवाज आयो। ऊ भयभरको बल लगाएर त्यहीँ झम्टियो। केही समयपछि नागको पुच्छरबाट धुवाँ निस्कन थाल्यो। अन्त्यमा त्यो भयङ्कर नागको पुच्छरबाट एउटा सुन्दर तरबार सुसानाओलाई प्राप्त भयो। सुसानाओ तरबारलाई हातमा लियो। उसले त्यसलाई मुसार्दै भन्यो, यो बडो अचम्मको तरबार छ। पक्कै पनि यसमा कुनै दैवी शक्ति हुनुपर्छ। यसै कारणले नै यस पहाडमाथि सधैँ बादलको घुम्टो हाल्ने।
नागलाई मार्ने बित्तिकै सुसानाओको विवाह तिनै बुढा दम्पतिको अन्तिम सन्तान कासिनासँग भयो। सुसानाओले इजुमोनो कनीको राज्य सम्हाल्यो। केही समयपछि सुसानाओले तरबार आफ्नी दिदी भएको ठाउँमा पुर्यायो भन्ने गर्छन्। त्यहाँ त्यही तरबारको कारणले गर्दा बादल छाइरहन थाल्यो। त्यसैले त्यो ठाउँको नाम इजुमो अथवा बादल लागिरहने भयो। यो तरबार पछि गएर जापानका तीन पारम्परिक धरोहर मध्ये एक मुख्य धरोहर बन्यो। ती तीन धरोहर हुन् आभूषण, आइना र तरबार। त्यसैगरी अर्को लोककथा रहेको छ कैले नर। दाङको खमारी कोटमा एउटा सात तले सुरुङ छ। त्यो सात तले भएकाले त्यस सुरुङमा एउटा ताउले रह छ। त्यो रह अहिले पनि छँदैछ भनेको सुनिन्छ। त्यही बिहान कुखुरा बास्ने बेलामा ढिकी जाँतो कुटेको र पिनेको आवाज आउँदछ रे। त्यस ठाउँमा मानिसहरू एक्लै दोक्लै जान डराउँछन्, किनभने त्यो ठाउँ एकदम डरलाग्दो छ। सात तले सुरुङको दह वरिपरि साना साना सिंहमर जस्ता गोल ढुङ्गा देखा पर्दछन्। कुनै बेला ती सबै ढुङ्गा लिएर गए पनि त्यस ठाउँमा भोलिपल्ट उत्तिकै ढुङ्गा देखा पर्दछन्। यस्तो अहिले पनि हुन्छ। केही वर्ष अगाडि त्यही खमारीकोटको सात तले सुरुङमा कैले नर बस्दथ्यो। कैले नरले त्यहाँका गाउँलेहरूलाई खुब हैरान बनाएको थियो। कैले नरले कसैका बुहारी छोरीलाई टिप्न मौका छोड्दैनथ्यो। कैले नरले गाउँका छोरी बेटीसँग छुट्टी बस्दथे। उसले तरुनीसँग बिडी खाने, ककट खाने गर्दथ्यो। दिउँसोभरि कैले नर त्यही सुरुङमा बस्दथ्यो। कैले नर हेर्दा भने खुब राम्रो देखिन्थ्यो। उसको कैलो सुनौलो कपालले गर्दा केटीहरू भुतुक्कै हुन्थे। कैले नरसँग डर मान्ने केटीहरू राति कैले नरसँग छोटी बस्न पुग्दथे। छोटी जानेर बसेका होइन कि बरु झुकिएर। खमारीकोटमा कैले नर एउटी तरुनी केटीलाई गर्भवती पनि बनायो। कैले नरको जालमा फसेर त्यो तरुनीले एउटा बच्चा जन्माई। बच्चो पनि कैले नरको जस्तो अनुहारको जन्मियो। बिना लोग्नेको तरुनीले यसरी छोरो जन्माउँदा यस घरमा घरका मानिसहरू तरुनीलाई खुब झपारे। पछाडि तरुनीले सबै कुरा आफ्नो गाउँमा भनिदिए अनि कैले नरको रूप रङ्गको जस्तो बच्चो जन्मिएपछि तरुनीको घरमा र गाउँमा निकै डर बस्न गयो। यस्तो अचम्मको बच्चा देखेर गाउँका सबैजना सतर्क रहन थाले। पछाडि कैले नरबाट गर्भिणी तुल्याएकी त्यस तरुनीको गर्भबाट जन्मिएको बच्चा मर्यो। आज पनि खमारीकोटमा त्यो आइमाई छँदैछ। कैले नरले गाउँमा गाउँलेकी छोरी बेटीलाई यसरी बिगार्न लागेको देखेर गाउँलेहरू खुबै चिन्तित थिए। पँधेरोमा पानी लिन जाने आइमाईलाई डर पनि लाग्दथ्यो। वनपात गर्न पनि आइमाईहरू कैले नरदेखि डराउन थाले। कैले नर खुब बलियो थियो। उसलाई कसैले पनि त्यसै जित्न सक्दैन थियो। कैले नर कसैको पनि डर मान्दैन थियो। राति गाउँ घरमा गएर कैले नर धर्ना दिन थाल्यो। गाउँमा कुनै पर्व पर्दा कैले नरलाई रोटीको भाग राखिदिनु पर्दथ्यो। रोटी तेल घिउमा बनाउँदा पहिलो रोटी कैले नरलाई दिनु पर्थ्यो। जब कुनै घरमा रोटी बनाइन्थ्यो, पहिलो च्वाई रोटी मलाई भनेर कैले नरले मुकेलाबाट हात राखी गाउँ गाउँमा गएर माग्दथ्यो। पहिलो घिउ अथवा तेलमा बनाएको रोटी कैले नरलाई दिनै पर्दथ्यो, किनभने रोटी नदिए कैले नरले त्यस घरमा निकै बाधा पुर्याउँथ्यो। यसैले पनि गाउँलेहरू पहिलो रोटी कैले नरलाई दिन्थे। कैले नर खमारीमा दिन प्रतिदिन अर्काकी स्वास्नीलाई राति लगेर आफ्नो सात तले सुरुङमा राख्दथ्यो। कहिलेकाहीँ 15-16 वर्षकी तरुनीलाई कैले नरले 4-5 दिनसम्म कता कता बेपत्ता पार्थ्यो। गाउँलेहरू कैले नरको बानी व्यवहारदेखि वाक्क भएका थिए। कसैले पनि कैले नरलाई बलद्वारा जित्न सक्दैन थियो। कैले नरको रूप मानिसको जस्तो त थियो, तर उसको शरीर कैलो थियो। उसका खुट्टाहरू मोटा मोटा थिए। उसको जिउ एकदम हट्टाकट्टा थियो। कैले नर देख्दा पनि राम्रो देखिन्थ्यो, तर गाउँलेहरू कैले नरलाई मानिस भन्दैन थिए, किनभने ऊ मानिस जस्तो भएर पनि उसको सारा शरीर कैलो थियो। यो विचित्रको जीवले आफ्नो वासस्थान सात तले सुरुङमा बनाएको थियो। कैले नर दिनदिनै खमारीकोटको काले कामीसँग गएर पौठेजोरी खेलौँ भन्दथ्यो। काले कामी आफ्नो आरनमा बसेको बेलामा कैले नर खुब दिक्क लगाउँथ्यो। काले कामी बिचरा निर्बलियो थियो। कैले नर खुब बलियो थियो। आफूलाई दिनदिनै कैले नरले यसरी काम गर्न नदिएको हुँदा काले कामी खुब दिगदार थियो। अरू नै कुरा गरेर काले कामीले कैले नरलाई टार्दथ्यो, तैपनि कैले नर पौठेजोरी खेलौँ न, आन आ भान्जा भन्दथ्यो। एक दिन कामीले एउटा उपाय सोच्यो।
अनि कैले नरलाई उसले भन्यो, साहेब 3 दिन पछाडि आउनुहोस्, पौठेजोरी खेलाउला। अहिले मेरो हात अलि कच्चा छन्, यिनलाई अलि बलियो बनाएर पौठेजोरी खेलाउला। कामीको कुरा सुनेर कैले नर पनि 3 दिनपछि मात्र आउने निश्चय गर्यो। कामीले पनि एउटा खुब बलियो सनासो रात दिन काम गरेर 3 दिनभित्र बनायो। कैले नर कामी कहाँ भनेको दिनमा नै आयो र पौठेजोरी ल आ खेलौँ भान्जा भन्न थाल्यो। कामी आफ्नो आरनमा सनासो खुब तताउँदै थियो। लाल भएको सनासो अगाडि लिएर कामीले साहेब आऊ पौठेजोरी खेलौँ भन्यो। जब कामीले आगोमा तातेको सनासोले कैले नरको हातमा च्वाइँ पारी जोरले च्याप्यो, कैले नरले चेते चेते अब तिमीसँग पौठेजोरी खेल्ने छैन भनेर त्यहाँबाट कुलेलाम ठोकी भाग्यो। त्यस दिनदेखि कैले नर कामीको घरमा जान मात्र छोडेन कि ऊ त्यो खमारी गाउँ नै छोडेर भाग्यो। कैले नरलाई गाई चराउन जाने गोठालाहरूले थरकोटको लेकमा एउटा खोल्सानेर फेला पारेका थिए। कैले नर पिङमा बसेर यसरी गाइरहेको थियो, अंकुशेले प्राण छोड्यो लैलामती स्यो। त्यसैगरी अर्को लोककथा रहेको छ मेरै जीवन सुखी। एकादेशमा एउटा ग्वालो गोठालो भैँसी दुहिरहेको थियो। त्यहाँ एउटा छेपारो आयो। ग्वालोले एक सिरको दुध स्वार छेपारोको मुखमा पर्ने गरी दुहिदियो। छेपारोले दुधको खुब मिठो स्वाद पायो अनि उसले मनमा नै विचार गर्यो, ओहो यो त बडो मिठो हुँदो रहेछ, यो एक थोपा चाख्दा त मलाई यत्रो सुखको अनुभव भयो भने सधैँ यसै दुधले पेट भर्ने यो भैँसीको पाडो कति सुखी होला। भएन, अब पाडोको जन्म लिनु पर्यो। यस्तो विचार गरेर छेपारो मर्यो अनि अर्को जुनीमा ऊ पाडो भएर जन्मियो। खाउला पिउला भनी जोगी भयो, सिँगै रात भोकै रह्यो भने झैँ सुखको इच्छा गरी पाडो भएर जन्मेको छेपारोले दुध त परै जाओस्, बेलामा अरू चिज पनि खान पाएन। रात दिन ऊ भोकले छटपटिन थाल्यो। भैँसीको दुध जति ग्वालाले दुहेर लैजान्थ्यो, अलिकति थोपा मात्र थुनमा बाँकी रहन्थ्यो। बिचरो पाडो भोकै पर्थ्यो। त्यसपछि पाडो भएर जन्म लिएको छेपारोले फेरि विचार गर्यो, ग्वालो जन्म सुखी रहेछ, सबै दुध यसैले खान पाउँदो रहेछ, पाडोलाई सुख रहेनछ। अनि ऊ फेरि अर्को जुनीमा ग्वाला भएर जन्मियो। ग्वाला भएर जन्मेपछि पनि उसलाई उस्तै दुःख भयो। उसले झरी बादल घाम केही भन्न पाउँदैन थियो। जुन बेला पनि गोरु जोतिए झैँ जोतिनु पर्थ्यो। अनेक दुःख गरी दुध दुह्यो, दही जमायो अनि गाई भैँसीको स्याहार सुसार गर्यो। खाने बेलामा मालिक चाहिँ हुन्थ्यो, ग्वालेले खानै पाउँदैन थियो। अब फेरि छेपारोले मालिक बन्ने विचार गर्यो। ऊ अर्को जुनीमा मालिक भएर जन्मियो। मालिक भएर जन्मेपछि झन उसको टाउकोमा बढ्ता झन्झट आइपरे। उसले घर चलाउनु पर्थ्यो, अरूसँग झैझगडा गर्नु पर्थ्यो। कतिले उसलाई गाली गर्थे, कतिले उसको बदनाम गर्थे। घरमा यो चाहियो र ऊ चाहियो भनेर जहानहरूले उसलाई कचकच गर्थे। उसलाई रात दिन सोच विचार गर्नु पर्थ्यो। छेपारोबाट मालिक बन्न पुगेको उसलाई यी दुःख र झन्झटले असह्य तुलायो। तर अब ऊ कहाँ जाओस्? उसलाई यहाँको बेल बुढी त्यहाँ जा, त्यहाँको बेल बुढी कहाँ जा भने जस्तै भयो। यो छेपारोको शरीर छोडी मान्छेको मालिकसम्म भयो। अब त्यहाँभन्दा माथि जाने ठाउँै थिएन। उसलाई यी सबै जिन्दगीहरूभन्दा छेपारोकै जिन्दगी सुखी लाग्यो। उसले फेरि छेपारोकै जिन्दगी लियो र भन्यो, मेरै जीवन सुखी। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ उपदेश। एका देशमा दुईजना बाबु र छोरा थिए। बाबु चाहिँ आफू मर्ने बेलामा छोरालाई यी उपदेशहरू दियो। पाँच पञ्चले भनेको कुरा मान्नु, मसिनो लुगा लगाएर कपासको बारीमा नजानु, टाकुरी राजाको चाकरी गर्नु, स्वास्नी मान्छेसँग साँचो कुरा नगर्नु, राजासँग सत्य बोल्नु र रन्डी कहाँ दिनमा जानु। बुढो मर्यो। छोराले यी उपदेशहरू मनमा राखी छोड्यो। केही दिनपछि ऊ परदेश हिँड्यो। एक दिन एउटा नदीको किनारमा पाँचजना यात्रीहरू छुट्टा छुट्टै भान्सा गरिरहेको उसले देख्यो। ती पाँचजनाले उसलाई बोलाएर भने, तिमीले हाम्रो एउटा काम गरिदेऊ। त्यस नदीमा एउटा मुर्दा बगेर आएको छ। त्यो त्यही एउटा ढुङ्गामा अड्किएको रहेछ। हामी पाँचजना भान्सामा छौँ, मुर्दा छुन भएन। मुर्दा नबगाई त्यो पानी हामीले कसरी खाने? बरु मुर्दासँग भएको धनमा हामी लोभ गर्दैनौँ। त्यस मान्छेले विचार गर्यो, पाँच पञ्चले भनेको मान्नु भन्ने बाबुको उपदेश छ, मान्नै पर्यो भनेर ऊ मुर्दा बगाउन गयो। त्यस मुर्दाको साथमा 1000 रुपैयाँ रहेछ। रुपैयाँ झिक्ने बित्तिकै मुर्दा हलुका भएर बग्दै गयो। रुपैयाँ लिएर त्यो मान्छे घर आयो। बेलुका घरमा रुपैयाँ गन्न थाल्दा स्वास्नीले सोधी, यी रुपैयाँ कहाँबाट ल्यायो? स्वास्नीसँग साँचो कुरा नगर्नु भन्ने बाबुको अर्थ विचार गर्न उसले राजाको ढुकुटीबाट चोरेर ल्याएँ भन्यो। नभन्दै स्वास्नीले एक कान दुई कान मैदान गरी ऊ पक्राउमा पर्यो। उसले बाबुको उपदेश अनुसार राजालाई साँचो बतायो। राजाको ढुकुटी जाँचिँदा ठिक देखियो। राजाबाट उसले पुरस्कार पायो। दुईवटा उपदेशमा उसको चित्त बुझ्यो। अब उसले टाकुरे राजाको चाकरी गर्न थाल्यो। राजालाई उसले खुब रिझायो। एक दिन उसले एउटा च्याट, एक प्रकारको चरा किनेर ल्यायो। घरमा फेरि स्वास्नीले कहाँबाट ल्यायो भनी सोधी। उसले फेरि राजाको चोरेर ल्याए भन्ने झुटा उत्तर दियो। भोलिपल्ट बिहान दाँत कोट्याउँदै स्वास्नी धारामा पुगी। धारामा क्यान दाँत कोट्याउँदैछौ त भन्ने अर्की आइमाईको प्रश्नमा उसले भनी, मासु खाएकोले। अर्की आइमाई, मासु कहाँबाट ल्यायौ त? कसैलाई नभन्नु, राजाको च्याट ल्याएँ भन्थे। उसले भनी। अर्की स्वास्नी मान्छेले आफ्नो पोइसँग यो कुरा भनी। पोइले राजा कहाँ त्यो कुरा पुर्यायो। त्यो मान्छे पक्रियो। उसले साँचो साँचो बतायो, तर राजालाई पत्यार लागेन। राजाले उसलाई जागिरबाट पजनी गरिदिए। चौथो उपदेश पनि उसलाई सत्य लाग्यो। मसिनो लुगा लगाएर कपासबारीमा जानुहुन्न भनी बाबुले किन भनेका रहेछन् भन्ने जाँच गर्न एक दिन ऊ कपासबारीमा गयो। कपासको काँडाले उसका लुगा धुजा धुजा भयो। अन्तमा आखिरी उपदेशको सत्य तथ्य हेर्न ऊ एक दिन दिउँसो रन्डीको घरमा गयो। रन्डी श्रृङ्गारहीन थिए। उसका आङमा झुत्रा लुगा थिए। शरीर फितलो देखिन्थ्यो। अनुहार नराम्रो थियो। आङ नमिलेको देखिन्थ्यो। कस्तै जवानको पनि काम इच्छालाई उसको दर्शनले झन उल्टो नष्ट भ्रष्ट गर्ला जस्तो देखिन्थ्यो। उसले विचार गर्यो, यी रन्डीहरू केवल श्रृङ्गारले राति गुण्डाहरूलाई भुलाउने गर्दा रहेछन्। वास्तवमा यिनीहरूको रूप रङ्ग अरू स्वास्नी मान्छेको भन्दा गए गुज्रेको हुँदो रहेछ। यदि दिनमा म यहाँ नआई रातमा आएको भए मेरो आँखामा यसले जरुर छारो हाल्ने रहेछ। मेरो बाको उपदेशले मैले रन्डीको सक्कली अनुहार आज देख्न पाएँ। अब म रन्डीसँग कहिले पनि भुल्ने छैन। यति विचार गरेर ऊ घर फर्कियो।
दर्शक तथा श्रोता मित्रहरू, त्यसैगरी अर्को कथा रहेको छ इन्साफ गर। एकादेशमा एक परिवारमा 5 जहान थिए। एउटा बाबु, एउटी आमा, एउटा छोरो, एउटा बुहारी र एउटी छोरी। छोरीको बिहे भएको थिएन। एक दिन बाबुले त्यस छोरीलाई एक ठाउँमा, आमाले अर्को ठाउँमा, दाजुले अर्कै ठाउँमा र भाउजूले पनि अर्कैलाई वागदान दिएछन्। अनि चारैजनाले विवाह तिथि पनि निश्चित गरिसकेका रहेछन्। तर तिनीहरूमा मैले यसो गरेको छु भनेर घरमा एकले अर्कासँग कसैले पनि भनेका रहेनछन्। संयोगवश विवाह तिथि पनि एक दिनमै परेको रहेछ। विवाह गर्ने दिन नजिक आइपुग्यो। चारैजना विवाहको तर्खरमा लागे। प्रत्येकले मैले दिएको ठाउँमा सबैको मन्जुरी भएछ भन्ने ठाने। आखिर विवाहको दिनमा चारजना दुलहा आएर यज्ञमा बसे। अब घर परिवारमा झगडा र बरियातहरूमा बाबुले जसलाई दिएको हो उसले पाउनुपर्छ भन्ने बाबुबाट वचन पाएका दुलहीपट्टिका, आमाले दिएकाले पाउनुपर्छ भन्ने आमापट्टिका, त्यस्तै दाजुले दिएकोले पाउनुपर्छ भन्ने दाजुपट्टिका र भाउजूले दिएकीले पाउनुपर्छ भन्ने भाउजूपट्टिका गरी सबैजना बीच तानातान र हानाहान हुन थाल्यो। आएका जन्ती र घरका मानिसहरूमा झगडा भएको देखेर दुलहीले विचार गरी यो झगडाको कारण मै हुँ, यसको टुङ्गो मैले नै गर्नुपर्छ। बाबुले दिएको ठाउँमा जाउँ भने आमा दाजु रिसाउने, आमाले दिएको ठाउँमा जाउँ भने बाबु दाजुहरू रिसाउने भए तसर्थ मैले मर्नु नै जाति हुन्छ भन्ने ठानी दुलही दगुर्दै गएर कुवामा हामफाली। दुलही दगुर्दै गएको देखेर चारैजना दुलाहरू पनि पछि पछि दौडँदै गए। म यहाँ आएँ, यो मरी भने म बाँचेर के गर्नु भन्ने ठानी एउटा दुलहीले त्यसैमा फट्का हालेर प्राण छोड्यो। दोस्रोले यसको निम्ति यति काण्ड गरे, घर गई क्यारुँ भनी त्यहीँ बसेर तपस्या गर्न थाल्यो। तेस्रो चाहिँ तीर्थ व्रत दान धर्म गर्न हिँड्यो। चौथोले पृथ्वीभूषण गरी अमृत लिएर आयो। उसले कुवामा अमृत छर्किदियो। मरेका दुलहा र दुलही बिउतिए। तीर्थ घुम्न गएको पनि आइपुग्यो। फेरि ती चारैजनामा झगडा भयो। मर्ने चाहिने भन्यो, मैले अरूको निम्ति राम्रैसँग प्राण त्यागे, यसलाई मैले पाउनुपर्छ। तपस्या गर्नेले भन्यो, यसको निम्ति मैले 12 वर्ष तपस्या गरेँ, दुलही त मैले पाउनुपर्छ। तेस्रोले भन्यो, मैले यसको निम्ति तीर्थ व्रत गरेँ, मैले पाउनुपर्छ। चौथोले भन्यो, मैले यसलाई बचाएँ, आखिर मैले नै पाउनुपर्छ। झगडा छिनिएन। आखिर सबैजना एक ठूला राजा कहाँ इन्साफ माग्न गए। राजाले इन्साफ गरे, सँगै मरेर जाने बाँचेर आउने जो हो ऊ दुलहीको भाइ हुन्छ। तीर्थ व्रत गर्ने दुलहीको छोरो हुन्छ।
बचाउने दुलहीको वायु हुन्छ। आखिर तपस्या नगरी स्वास्नी पाइँदैन, त्यसैले तपस्या गर्नेले दुलही पाउनेछ। त्यसैगरी अर्को लोककथा रहेको छ, बुढो बाबु फाल्नुपर्ने डोको। एक समयमा पहाड खण्डमा एउटा बुढो बस्दथ्यो। उसको एउटा छोरो पनि थियो। छोरोको चुडाकर्म, विवाह इत्यादि गराई बुढो छोरो बुहारीको भरमा बस्न थाल्यो। यति बेलासम्म बाबु निकै बुढो भइसकेको थियो। तलमाथि गर्न पनि सहारा लिएर मात्र गर्न सक्थ्यो। बुढाको बुहारीबाट एक छोरो जन्मियो। बुढो अब त जहाँ बस्यो त्यहाँ नै खाने, पिउने, हग्ने, मुत्ने र सुत्ने अवस्थामा पुग्यो। बुढाको छोराले एक दिन विचार गर्यो, यो बुढो खालि खाइ मात्र रहन्छ, न यता जान्छ न उता, दिसा पिसाब समेत अरूले गराइदिनुपर्छ। अझ कति दिन बाँच्ने हो, काल पनि किन नआएको होला, बरु भिरबाट खसालिदिने हो कि, हामीलाई पनि आनन्द, बुढो पनि चाँडै स्वर्ग जान पाउने। यति विचार गरेर ऊ आफ्नै स्वास्नीसित सत्य कुराको सल्लाह माग्न हिँड्यो। स्वास्नी चाहिँ पनि बुढो बाबुको चाकरी गर्दा गर्दा फजित भइसकेकी थिए। त्यसैले आफ्नो पोइको कुरा ठिक हो भनेर उसले भने। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई एउटा डोकोमा राखेर भिरबाट खसाल्न भनी ऊ हिँड्यो। उसको पछि पछि उसको सानो छोरा पनि लाग्यो। भिर धेरै टाढो थिएन। बुढो बिचरो कान पनि सुन्दैन थियो र आँखा पनि राम्ररी देख्दैन थियो। बुढोलाई मार्न लागेको भनेर के थाहा, उसले त छोरोले डोकोमा बोकेर देउता थान दर्शन गराउन लगेको होला भन्ठानेछ। त्यस कारणले बुढो केही नबोली चुपचाप लागेर बस्यो। भिर आएपछि त्यसले बुढोबालाई खसाल्नै के लागेको थियो। सानो छोराले भन्यो, बा बा डोको चाहिँ नखसाल्नुहोस् नि। उसको बाबुले किन भनेर सोद्धा उसले जवाफ दियो, ल अहिले डोको फालेर मैले पछि तपाईँलाई केमा राखेर फाल्ने नि। छोरोको कुरा सुनेर आश्चर्य मानी बाबुले सोध्यो, कसलाई फाल्ने? छोराले जवाफ दियो, तपाईँले तपाईँको बुबालाई फाल्ने अनि मैले तपाईँलाई। छोराको कुरा सुनि उसको बुद्धि फर्कियो र घर आई आफ्नो बाबुलाई खुब मान गर्यो। त्यस्तै उसको छोराले पनि गर्यो। त्यसैगरी अर्को लोककथा रहेको छ, स्वर्ग लैजाने बोको। एउटा बाहुन पूजा गर्दथ्यो। फूल खोजेर ल्याउने उसको एउटा माली थियो। उसले सधैँ फूल ल्याउँथ्यो। एक दिन मालीलाई पनि पूजा गर्न मन लाग्यो। मालिकलाई उसले सोध्यो, हजुर के मन्त्र जपेर पूजा गर्नुहुन्छ, मलाई पनि सिकाइदिनुहोस् न। तर बाहुनले उसलाई साँचो मन्त्र बताएन। उसले एउटा मन्त्र जस्तो बनाएर मालीलाई भन्यो, आइज बोका खाइदे पाती, आइज बोका खाइदे पाती भन्नुपर्छ। सोझो मालीले पनि होला त नि भनेर भोलिपल्टदेखि एउटा ढुङ्गामा फूल र पाती चढाएर आइज बोका खाइदे पाती भनी फलाक्न थाल्यो। अनि कहिले बोका आएर पाती खाला र जाला भनी आँखा चिम्लेर बस्न थाल्यो। मालीको यो चालादेखि भगवानले पनि सेतो बोकाको रूप धारण गरेर त्यहाँ आई दिनहुँ पाती खाएर जाने गर्न लागे। एक दिन मालीले यो बोको कहाँ जाँदो रहेछ भनेर सोच्यो र गुरु पुजारीलाई सोध्न गयो। उसले पुजारीलाई भन्यो, गुरु आजकल त म कहाँ पनि बोको आएर पाती खाइजान लाग्यो। मालीको कुरा सुनेर पुजारी बाहुन छक्क पर्यो। भोलिपल्ट ऊ मालीको पूजा गरेको ठाउँमा हेर्न गयो। त्यस दिन पनि बोको आएर पाती खायो। अर्को दिन बाहुनले मालीलाई भन्यो, अब हामी त्यो बोको खुट्टा समाएर त्यो बोको कहाँ जाँदो रहेछ उतै जाउँ। भोलिपल्ट बोकाले पाती खाएर जान लागेको बेलामा मालीले बोकाको खुट्टा समायो। मालीको खुट्टो बाहुनले समायो। बोका उड्न लाग्यो। माथि पुगेपछि बाहुनले अब स्वर्ग पुगेर यति खाने भइयो भनेर हातले देखायो। त्यसबेला बाहुनको हात मालीको खुट्टाबाट छुट्टियो र ऊ तल भुइँमा खसेर मर्यो। माली चाहिँ स्वर्ग पुग्यो। बाहुनले मालीलाई झुटो मन्त्र सिकाएको भए पनि मालीले चोखो मनले पूजा गर्यो र ऊ स्वर्ग पुग्यो। बाहुनले चाहिँ तन मन धन नअर्पेर पूजा गर्यो, त्यसैले ऊ तल भुइँमा खस्यो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ, बुढो मानिस र बाघ। एकादेशमा एउटा ठट्यौलो तथा छट्टो बुढो मानिस थियो। ऊ ठट्टा गर्न खुब निपुण थियो। एक दिन ऊ वनमा शिकार गर्न भनेर गयो। जाँदा जाँदा एउटा ठुलो वृन्दावनमा पुगेछ। त्यसै बेला उतातिरबाट एउटा दुम्सीले एउटा बुढो बाघलाई लखेट्दै ल्याएको रहेछ। बुढो बाघ केही सिप नलागेर त्यही बुढो मानिसको शरण लिन आइपुग्यो। बुढो शिकार गर्न गएको थियो। बाघलाई उसले मार्न सक्दथ्यो, तर शरणको मरण गर्न हुँदैन भन्ने उसले सम्झियो। बाघलाई शरण दिएर लुकाइराख्यो। आफू त्यही दुम्सीको बाटोमा बस्यो। जब दुम्सी आइपुगेको थियो, उसले त्यसलाई समातेर मार्यो। बाघ पनि ज्यादै खुसी भयो।
ऊ पनि शिकार पाएर खुसी हुनु स्वाभाविकै थियो। बाघले उसको प्रशंसा गरेर धेरै धन्यवाद दियो। बुढोले नाक फुलाउनसम्म फुलायो। त्यसको बयान गरी साध्यै छैन। त्यसपछि बाघले मितिरी लगाऊ भन्यो। त्यसमा मन्जुरी गरी बुढाले बाघ र बुढो मानिस मिलेर मितिरी लगाए अनि बुढो मानिस मिज्यूसँग बिदा भई नमस्कार गरी दुम्सीको शिकार लिएर घरतिर फर्कियो, किनभने शिकार खोज्न गएको शिकार पनि भने जस्तै पाएको र फेरि एकदम भयङ्कर शत्रुसँग मितिरी लगाउन पाएको पनि। उसलाई त एक पन्थ दुई काम भयो। बेलुका घरमा मजासँग दुम्सीको मासु खाएर उसले भोज मनायो। भोलिपल्ट पनि पल्केको तिल्के घरिघरि मिल्के भने जस्तै बुढो मानिस शिकार खेल्दै त्यही ठाउँमा पुग्यो। उसको नयाँ मिज्यू त्यो दिन पनि त्यहीँ बसिराखेको रहेछ। दुवैको भेट भयो। दुवैले नमस्कार गरी कुराकानी गर्न थाले। बाघले दुम्सीको मासु कस्तो भयो त मिज्यू भनेर सोध्यो। बुढोले जवाफ दियो, एकदम मिठो, फेरि यस्तो शिकार पाउन मुस्किलै छ। बाघ मानिसको मित्र कहिले हुन्थ्यो र? विश्वास गर्नु। बुढो बाघले म पनि यसैको मासु खान्छु भनेर कम्मर कस्यो। त्यसरी आपसमा कुराकानी गर्दा गर्दै बाघ आऊ मनुवा खाउँ भन्न थाल्यो। बुढो कुरा बुझ्न नसकेर जिल्ल परेर सोध्यो, कहाँको भाषा हो मिज्यू त्यस्तो? बाघले जवाफ दियो, भुत्रोको भाषा, तँलाई खाउँ कि भन्ने आशा। त्यसपछि बुढालाई फसाद परिहाल्यो। त्यस्तो वृन्दावनमा सिंह राजाको राज्यमा बाघको अगाडि त्यस्तो अवस्थामा परेपछि उसले हरेस खाइहाल्यो। त्यसपछि बुढाले पनि ज्यान बचाउने अक्कल सोच्न थाल्यो र बाघलाई भन्यो, मलाई निश्चय नै खाने होस् भने त्यहाँ केही माथि एक ठूलो बेलको रुख छ, त्यहीँ गएर खालास। मितको कुरा सुनेर बाघ त्यसमा मन्जुर भई दुवै बलको रुख भएको ठाउँमा आइपुग्यो। त्यहीँ आइपुग्न साथ बाघ फेरि पहिलेकै झैँ खान्छु भन्न थाल्यो। बुढाले भन्यो, मेरो शरीरमा भएका सब लुगा फुकाली यो रुखको टुप्पामा लगेर झुन्ड्याउँछु अनि खालास। बाघले मन्जुर गर्यो। बुढाले शरीरमा भएका सब लुगा फुकाली रुखको टुप्पामा लगेर झुन्ड्याइ आयो। बाघले फेरि खान्छु भनी झम्टियो। बुढाले फेरि भन्यो, म चार खुट्टा टेकेर बस्छु अनि मेरो शिरदेखि पाउसम्म हेरिसक अनि खालास। लौ भनेर बुढो चार खुट्टा टेकेर घोप्टो पर्यो। बाघले शिरदेखि हेर्दै लगेर पछाडिसम्म पुगेको थियो। यही मौका बुढाले आफ्नो गुदार मुचुक मुचुक पारिदियो। बाघ छक्क परी डराउँदै, के हो यो बाजे भनेर सोध्यो। बुढाले जवाफ दियो, हिजो खाएको दुम्सी निकाल्न लागेको। बुढाको कुरा सुनेर बाघको सातो पुत्लो उड्यो। साँच्ची हो र बाजे भनेर उसले सोध्यो। बुढाले भन्यो, साँच्चै नै हो। बाघको हंसले ठाउँ छोड्यो। एकछिन नछोड बाजे, म केही पर पुग्छु अनि छोड्नु भन्दै दगुर्न थाल्यो। बुढो छोडिदिएँ छोडिदिएँ भन्दै कङ्कला शब्द गरेर कुल्ल्यो। बाघले झन डरले नछोड बाजे नछोड भन्दै दगुर्यो। बुढो झन आइपुग्यो आइपुग्यो भन्दै कराउँदै थियो। बाघ ज्यान हत्केलामा लिएर झन साह्रै दगुर्यो। त्यसरी बाघ भागेको देखेर बुढो हतार पत्तर रुखमा चढ्यो र लुगा लगाई बाघ फेरि आउँछ कि भन्ने डरले घरतिर सुइँकुच्चा ठोक्यो। त्यसरी बुद्धिमानी साथ बुढोले बाघले जिप्टाइसकेको आफ्नो जीवन बचायो। त्यस दिनदेखि बुढो वनमा जान छोड्यो। मूर्ख भएर शत्रुसँग विश्वास गर्न पनि छोड्यो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ 110 र एक बुद्धि। एउटा खोलाको किनारमा खुब मेल भएको सर्प, भ्यागुता र कछुवा तीनजना साथीहरू बस्दथे। यिनीहरू खोलावारी बस्थे र खानेकुरा खानलाई पारी जान्थे। तिनीहरू दिनभर जस्तो पारी जान्थे र खानेकुरा खाई यताउता डुल्थे अनि साँझ पख मात्र वारी आफ्नो ठाउँमा फर्कन्थे। एक दिन उनीहरू पारी खानेकुरा खोज्दै थिए। यतिकैमा मेघ गर्जन थाल्यो र आकाशमा कालो बादल दौडन थाल्यो। पानी पर्ने छाँट देखेर एक बुद्धि भएको कछुवाले भन्यो, हेर साथी हो, आकाशमा बादल जम्मा भइसक्यो, त्यसैले अवश्य पनि केही बेरपछि पानी पर्छ। त्यसैले अब हामी घर फर्कौँ, फेरि खोलामा बाढी आयो भने पार गरेर जानलाई मुस्किल पर्छ। कछुवाको यस्तो कुरा सुनेर 10 बुद्धि भएको भ्यागुताले भन्यो, अहिले केही बितेको छैन, पानी परेपछि जाउँला। खोला तर्दा बाढी आयो भने म जस्तो 10 बुद्धि भएकोले 10वटा अक्कल झिकेर भए पनि खोला पार गरिहाल्नेछु। भ्यागुताको कुरा सुनेर सर्पले भन्यो, ठिक हो, अहिले पानी परेको पनि छैन, परेपछि जाउँला नि। त्यो जाबो एउटा खोला पार गर्न त सकिहालिएला नि। केही भएर तर्दा बाढी आयो र बगाउन खोज्यो भने म जस्तो 100 बुद्धि भएको 100वटा अक्कल निकालेर उतिखेरै पार गरिहाल्नेछु। यिनीहरूको यस्तो कुरा सुनेर एक बुद्धि भएको कछुवाले, हेर साथी हो, न त मेरो तिमीहरूको जस्तो 10 बुद्धि छ, न त 100 नै, मेरो त एउटा मात्र बुद्धि छ र अहिले एक मात्र अक्कल मेरो के छ भने केही बेरपछि पानी पर्छ र खोलामा बाढी आउँछ अनि घर फर्कन सकिने छैन। तिमीहरू चाहे हिँड चाहे नहिँड, म त हिँडे भनेर सुरु सुरु गयो। नभन्दै कछुवा गएको केही बेरपछि नै घनघोर पानी पर्यो। अब त भएन भनेर सर्प र भ्यागुतो पनि आउने हतारमा खोला पार गर्न दौडे। सबभन्दा पहिले सर्प खोलामा गयो र भेल बगेर आएको पानीमा हाम फाल्यो। भेल पार गर्न खोज्दा अर्को मुढामा ठक्कर खाई चोट लाग्यो। यसरी हेर्दा हेर्दै नै सर्प मर्यो। उता भ्यागुतो पनि सर्पले त पार गरिसकेछ क्यारे भन्दै आफू पानीमा हाम फालेर उफ्रँदै पौड्न थाल्यो। ऊ पनि सर्प जस्तै कहिले यसमा र कहिले उसमा ठक्कर खाँदै उत्तानो परेर मर्यो। यो चाला आफ्नो घरमा बसेर कछुवाले हेरिरहेको थियो। केही बेरपछि पानी थामियो र भेल बन्द भयो। त्यसो भएको देखि कछुवा पारी गएर खानेकुरा खाई सुरुक्क फर्कियो। उसले अब विचार गर्यो, 100 बुद्धि पनि काम नलाग्ने रहेछ र 10 बुद्धि पनि काम नलाग्ने रहेछ, एकै बुद्धि काम लाग्ने रहेछ। त्यसैले त्यसले भन्यो, 100 बुद्धि लटपट छाना, 10 बुद्धि उत्ताना, काठ बुद्धि सुरु सुरु आना सुरु सुरु आना। त्यसैगरी अर्को लोककथा रहेको छ, नोकर दलाउने मालिकको हविगत। कुनै समयमा कर्कलेबारी भन्ने गाउँमा भण्डारी साहु आफ्ना परिवारका साथ बस्दथे। एक दिन उनी कहाँ च्याङ्रे कान्छो नाउँ गरेको एकजना तन्नेरी केटो काम खोज्दै आइपुग्यो। जतिसुकै काम गर्ने नोकर भए पनि भण्डारी साहुले एउटा न एउटा अत्तो लगाएर त्यसलाई शास्ति दिनुसम्म दिन्थ्यो। नोकरलाई तलब पनि जति सकेको कसेर थोरै दिन्थ्यो। व्रत तलब खोज्नेलाई त झन अनेक अत्तो थापी लखेट्थ्यो। च्याङ्रे कान्छोलाई भण्डारी साहुले नोकर राख्यो। उसले खुब जाँगर लगाएर काम गर्न थाल्यो, तर उसलाई तलब भने च्याप्नसम्म च्यापेर थोरैमा राखिएको थियो। एक दिन भण्डारी साहुले च्याङ्रे कान्छोलाई कायल तुलाउने हेतुले भन्यो, ए च्याङ्रे, आज दिनभरिमा तैँले एक मुरी तोरी छर्नु, हल फोएर गोरुहरूलाई चर्न दिनु अनि जङ्गल गएर एक भारी दाउरा ल्याउनु र साथै शिकार खेली मृग पनि मारेर ल्याउनु। साँझ घर फर्कँदा गोरुहरू पनि सँगै ल्याउनु। मालिकले काम अराएको सुन्दा च्याङ्रे कान्छो उदेक पर्यो। ऊ एक मोरी तोरी बोकी हल गोरु लिएर बेसीतिर लाग्यो। एक दिनमा मालिकले अराएको सबै काम सिद्ध्याउन त परै जाओस्, त्यसमध्ये एकजनाले एउटा मात्र काम सक्न पनि मुस्किल पर्दथ्यो। च्याङ्रे बाठो पनि थियो र साथै ठट्यौलो पनि। उसले मालिकसँग साटो फेर्ने विचार गर्यो। उसले हल गोरुलाई गह्रोमा नारेझै गर्यो र भयभरको तोरी त्यसै खेतमा पोखिदियो अनि गोरुलाई फुकाएर चर्नको निमित्त धपाइदियो। हलो र जुवालाई काटकुट पारेर एक भारी दाउरा बनायो। अब रह्यो शिकार खेली मृग मारी लैजाने कुरा। घरबाट मालिकको कुकुर उसको पछि पछि लागेर आएको थियो। च्याङ्रे यसो घोरियो। उसले त्यसै कुकुरलाई मार्यो र काटकुट पारी आफ्नो पछ्यौरामा पोको पार्यो अनि साँझ पख गोरु धपाउँदै घरतिर आयो र गोठमा लगी गोरुहरू बाँध्यो। च्याङ्रेले आफूले भने जस्तै गरी सबै काम फत्ते पारी आएको देखि मालिक दङ्ग पर्यो। उसको घरमा मासु पाक्यो। मालिक खुसी हुँदै मासु खान पहिले नै भान्सामा पुग्यो। मासु भात खाइसकेपछि जुठेल्नामा आएर उसले च्यो च्यो भन्दै कुकुरलाई बोलायो। त्यसै बेला च्याङ्रे कान्छोले भन्यो, तोरी गरामा, हलो चुलोमा, कुकुर पेटमा। यति भनी ऊ त्यहाँबाट भागेर बेपत्ता भयो। भण्डारी साहु जिल्ल पर्यो। त्यसै गरी अर्को लोककथा रहेको छ, चोरहरूको बठ्याई। एका देशमा कुनै समयमा चतुरसेन नाम गरेको एउटा ठूलो सेठ बस्दथ्यो। उसको प्रशस्त सम्पत्ति थियो। उसले सबै सम्पत्तिलाई हिरामोतीमा बदलेर एउटा भित्री कोठामा धेरै किसिमका पालेहरू राखी आफू भने आफ्नी प्रेयसीसँग आरामको दिन बिताइरहेको थियो। देश देशान्तरमा त्यसको सम्पत्तिको चर्चा चलेको थियो। उसको इज्जत पनि ठुलै थियो। त्यही कालमा त्यस राज्य वरिपरि चोरको निकै हल्ला चलेको थियो। कस्तै किसिमले सुरक्षित राखेको सम्पत्ति पनि उनीहरू उछिट्याउन सफल भएका थिए। आफ्नो छर छिमेकको यो हालतदेखि चतुरसेनलाई चिन्ता पर्यो। उसले घरको कोठामा सम्पत्तिको घैँटो राखी त्यसमा एउटा विशालो सर्प गुटमुट्याई राख्यो। त्यस कोठाको चार सुरमा चारवटा बन्दुक लिएका बलिया बलिया सिपाही राख्यो। त्यतिले मात्र नपुगी चारवटा जङ्गी भोटे कुकुर चार सिपाहीको साथमा राखिदियो।
यति गरेपछि मात्र सेठ ढुक्क भयो। एक दिन त्यही सेठको घरमा डाका मार्ने विचारले चारजना चोर आए। त्यस प्रकारको सुरक्षित भएको सम्पत्ति चोर्नु सानो कुरा थिएन। उनीहरू केही बेर चोर्ने युक्ति सोच्न थाले। अन्त्यमा उनीहरूले आपसमा मत गरी उपाय निकाले। एउटा चोरले नजिकको छाप्रोमा आगो लगाइदियो। यो आगो लागेकोदेखि चारजना सिपाही मन थाम्न नसकी बन्दुक भित्तामा अडाएर आगो अचानक लागेको हो भन्ने ठानी निभाउन दगुरे। दोस्रो चोर अलि पर गएर हुवा हुवा गरी स्याल कराए झैँ करायो। स्याल लखेट्न भनी कुकुरहरू त्यतैतिर हिँडे। तेस्रो चोरले घर पछाडि गएर टरटर गरी भ्यागुतो कराए झैँ करायो। यो आवाज सुनेर सर्प आफ्नो आहार पाए भनी उतैतिर सोझियो। तीन थरीका पालेहरूले आफ्नो ठाउँ छोडी गएका हुनाले चौथो चोरलाई धन उछिट्याउने सुवर्ण मौका पर्यो र उसले सबै धन लिएर त्यस ठाउँबाट सुइँकुच्चा ठोक्यो। पछि चोर चोर भेला भई सम्पत्ति चार भाग लगाई एक एक भाग लिएर घर पुगे। यस्तो व्यवस्था गर्दा गर्दै पनि धन चोरिएको हुँदा सेठ जिल्ल पर्यो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ पुस्तकका माछा। एक दिनमा पुराण बाँच्ने एकजना बाहुन माछा खानेले धेरै दोष हुने कुरा देखाए। माछा सत्यको अवतारमा गनिन्छ। माछा निर्दोष जीव हो। माछाले हाम्रो कुनै बिगार गर्दैन। त्यसैले माछा खानु महान अपराधमा गनिन्छ। माछा खानेहरूले परलोकमा गए पनि सुख पाउँदैनन्। तिनले ठूलो यम यातना सहनु पर्दछ। मत्स्य पुराण सबै पुराणभन्दा श्रेष्ठ छ र त्यस पुराणमा भगवान विष्णुले स्वयं नै मत्स्य अर्थात् माछा भएर लोकको उपकार गर्नुभएको छ। त्यसकारण काँचो, सुकेको, आलो, बासी, बाम, सिद्रा इत्यादि कुनै माछा खानु हुँदैन भनेर भगवानले फलानालाई र फलानाले फलाना सूत्र पुत्रलाई र उनीले फलाना फलाना ऋषि मुनिहरूलाई बताए। त्यही कथा मैले यहाँ श्रोताहरूलाई बताएँ इत्यादि भनेर बाहुन बाजेले पुराणको पोथीमाथि पूजा गराउन लगाई आफू व्यास गद्दीमा उठेर आए। त्यस गाउँमा भागवत धर्म, वैष्णव धर्म, माछा खान छाड्नुपर्ने धर्मको त्यति साह्रो प्रचार भइसकेको थिएन। श्रोता वर्गमा माछा मासु छोडेर बस्न सक्ने भन्दा नसक्ने जमात धेरै थियो। माछा मारेर बेची पेट पाल्नेहरूको संख्या पनि कम्ती थिएन। अर्को कुरा, तिहुनमा सिद्रा पोली नमिसाई भान्सैमा पस्न नचाहनेहरू पनि थोरै थिएनन्। केही पुण्य होला कि भनी पुराण सुन्न आएकाहरू बडो फसादमा परे। पण्डितजीको कुरा कसले काट्न सक्ने? बिचरा बाहुन बाजेले के गरून्? भगवानले जसो भनेका थिए त्यही कुरा उनले सुनाए। तैपनि कुनै अरू शास्त्रमा केही छ कि भनेर पण्डितजीसित श्रोताहरूले सोधे। बाजे, माछा खान नभएपछि माझीहरूलाई भगवानले किन सृष्टि गरे? सिद्रा पोल्ने नभएपछि ब्रह्माजीले तिहुन किन सृष्टि गरेको हुन्? केही बताइदिनुहुन्छ कि? पण्डितजीले तिनका कुरा बुझिहाले। उनले चटपट उत्तर दिए, मत्स्य अवतार हुँदा माछा खानु महापातक थियो। कच्छप अवतारमा कछुवा खान हुँदैन थियो। त्यस्तै अवतारमा बँदेल खानु पाप हुन्थ्यो। त्यसपछि सबै अवतार नरसिंह, नर वा नारायणहरूमा नै हुन लाग्यो। त्यसैले जो बाँचियो त्यो पुराण वा पुस्तकमा माछाबारे थियो। त्यो माछा खानु पो महापाप थियो। त्यसदेखि बाहिरका माछा विषयमा मैले केही भनेको छैन। नखानेलाई कर नलाउनु, खानेसित नबाच्नु, यही शास्त्रको मनसाय हुने गर्छ र यो मर्यादालाई तोड्नु हुँदैन। बाहुन बाजेको यस्तै निर्णय सुनेर सबैको शङ्काको समाधान भयो। पण्डितजीलाई सुनको गोकुल समेत लगाइदिई अनेक दक्षिणा दिई सिन्दुर यात्रा गर्दै सबै श्रोता उनलाई घर पुर्याउन गए। त्यसैगरी अर्को लोककथा रहेको छ पटमूर्ख। एकादेशमा तीनजना मानिसहरू बाटोमा हिँडिरहेका थिए। त्यसै बखत एउटा दमाई जदौ हजुर भन्दै गयो। उसले कसलाई जदौ गरेको हो भन्ने कुरामा ती तीनजनामा बडो गलफत्ती पर्यो। आखिरमा ती तीनैजना राजाका दरबारमा पुगे। राजाले तिनीहरूको कुरा सुनिसकेपछि तिमीहरू मूर्ख हौ कि सज्जन हौ भनी सोधे। तिनीहरूले जवाफ दिए, हामी मूर्खै मूर्ख हौँ। राजाले फेरि सोधे, के कति कारणले तिमी मूर्ख हौ? तीमध्ये पहिलोले भन्न लाग्यो, म एक दिन ससुराली जान निकै ठाँटिएर घरबाट हिँडेँ। मेरा सालीहरू धेरै थिए, त्यसैले राम्रो हुन राम्रो टीका लगाएको थिएँ। जाँदा जाँदै बारीको पुछारमा पुग्दा झमक्कै साँझ पर्यो। यो अँध्यारोमा कसलाई देखाउने यो ठाउँमा, बरु म भोलि बिहान जान्छु भनी अन्तै गाउँतिर लागे। अँध्यारोमा छामछुम गर्दै वल्लो एउटा घरको आँगनमा पुगे। आगो मागे। आगो लिएर त आफ्नै सासू पो आएकी रहेछन्।
तर्सिएर पछाडि सरेको त पछाडि सिन्कीको खाँडल रहेछ, त्यसैमै परे। सासूले हात समातेर तानिन् र कस्तो मूर्ख ज्वाइँ भनिन्। त कति कारणले मूर्ख ठहरिस् त भनेर राजाले दोस्रो मूर्खलाई सोधे। उसले भन्न थाल्यो, म पनि एकपल्ट ससुराली गएको थिएँ। पुगेको एकैछिनपछि बेलुकाको भात खाने बेला भयो। म भात खान बसे। साला साली र गाउँघरका मानिसहरू समेत आएर मलाई हेर्न थाले। मलाई साह्रै लाज लाग्यो। राम्ररी खाँदै नखाई म उठेँ। राति कतै खानेकुरा केही छ कि भनी यताउता हेर्न थाले। म सुतेकै ठाउँमा खोपामा कनिका राखेको रहेछ। भोकले भुतुक्क पारेको बेलामा यताउति केही नहेरी एक मुठी कनिका मुखमा हालिहाले। चपाउन के थालेको थिएँ, ज्वाइँ साह्रै बिरामी भए, दाँत बजाउन थालेछन् भनेर ससुराले उठेर हतपत बत्ती बाले। उज्यालो देख्ने बित्तिकै मुख बन्द गरेर म सुतेर निधाए झैँ गरेँ। ससुरा गाउँमा गएर धामी झाँक्री लिएर आए। तेरो ज्वाइँलाई त वन डाइनी लागेको रहेछ खुकुरीले भनी वन झाँक्रीले मेरो दाँत उघारेर हेऱ्यो। मुखभरि कनिका थियो। त्यो देखेर अरूले त के, मेरै स्वास्नीले समेत मलाई मूर्ख ठानी। अब अर्को मूर्खको पालो आयो। उसले भन्यो, म पनि एकपल्ट ससुराली नै गएको थिएँ। असारको छकाल दिनमा म ससुराली घर पुगेँ। खेतालालाई दोपहरको खाजा बोकेर म हिँड्न लाग्दा सासूले भनिन्, माथिल्लो बाटो नजानु, मूर्खे ठिङ्गोरो छ, तल्लो बाटो जानु। मेरो मनमा भने बडो खुल्दुली पर्यो। म माथिल्लै बाटो लागे नभन्दै मूर्खे ठिङ्गोरो लडाइराखेको रहेछ। मूर्खे ठिङ्गोरामा दुवै खुट्टा राखे र पाटको ठोके। थुम्सेमा राखेको खाजा खान भनी काग आयो। त्यही मुङ्ग्रोले कागलाई हिर्काए। म ठिङ्गोरामै थिएँ। ससुरा त्यही बाटोबाट फर्के। दिन ढल्किसक्दा पनि खाजा नपठाएकोले हो क्यारे उनको अनुहार निकै रन्किएको थियो। यताउति केही नहेरी एक लात्ती बजाएर उनी हिँडे। बुढालाई साह्रै रिस उठेछ। एकछिनपछि आफ्नी स्वास्नी फन्किँदै आई। चिनेर हो कि नचिनेर हो, उसले त झन् दुई लात्ती हानी र आफ्नी आमालाई गाली गर्दै हिँडी। अप्ठ्यारामा परेको म त्यसैको त्यसै नै रहेँ। जो आउँथ्यो लात्ती हान्दै जाँदै गर्थे। म अन्यलमा परेँ। कुरो केही बुझ्न सकिनँ। रातभरि असारको पानीमा भिजेर त्यही सुतिराखे। भोलिपल्ट एउटा बुढो मान्छेले मलाई छुट्याइदियो र भन्यो, बाबु, यसैलाई मूर्खे ठिङ्ग्रो भन्दछन्। जो यसमा पस्छ त्यो मूर्ख ठहरिन्छ। त्यसलाई यो बाटो हिँड्ने सबैले एक लात्ती हान्दै हिँड्दछन्। यसरी पक्कै पटमूर्ख ठहरिएकोले मैले लात्ती पनि खाएको छु। दर्शक तथा श्रोतावृन्दहरू, त्यसै गरी अर्को लोककथा रहेको छ पिनाको लोप्रामा भुलभुलेस। एका देशमा एउटा बुढो थियो। त्यो गरिब भएकोले घरमा केही थिएन। खोजमेल गरी ल्याएको अन्न दिउँसो सुकाएर बेलुकाको लागि कुटपिट गरी ऊ छाक टार्दथ्यो। त्यो बुढीले बिस्कुन सुकाएपछि सधैँ एउटा राम्रो चरा आएर खानेर छर्ने गर्दथ्यो। बुढालाई चरा धपाउनमै दिन जान्थ्यो। यसरी चराले हैरान पारेकाले बुढाले एक दिन चरालाई जाल थापेर बस्यो। त्यो चरा सधैँ जस्तो बिस्कुन खान आउँदा त्यस दिन जालमा पर्यो। बुढाले त्यसलाई एउटा पिजडामा हाली बेच्न लग्यो। चरा लिएर जाँदा जाँदा बाटोमा एउटा महाजनले भेट्यो र बुढालाई भन्यो, बुढाबा, त्यो कस्तो राम्रो चरा रहेछ, छोडिदेऊ, बरु म तिमीलाई एक धार्नी सुन दिन्छु। महाजनको कुरा सुनि बुढाले यस चराले मेरो सर्वस्व गरेको छ, म यसलाई सुनको बदलामा छोड्न सक्दिनँ भन्यो र बाटो लाग्यो। फेरि जाँदा जाँदा बुढो हात्तीसारमा पुगेको छ। त्यहाँको एउटा माउतेले, ए बुढा, त्यस्तो राम्रो चरालाई किन पिँजडामा थुनेका छौ, छाडिदेऊ, बरु तिमीलाई म एउटा हात्ती दिन्छु भन्यो। यस्तो भनेको सुनि बुढोले यस चराले मेरो सर्वस्व गरेको छ, हात्ती लिएर म यसलाई कहाँ छोड्छु र भन्यो। त्यहाँबाट पनि बुढो अगाडि लाग्यो। जाँदा जाँदा बुढो एउटा तबेलामा पुगेछ। त्यहाँ पनि एउटा सवारले भन्यो, ए बुढाबा, त्यो चरालाई छाडिदेऊ, बरु त्यसको बदलामा म एउटा घोडा दिन्छु। यसरी सवारले घोडा दिन्छु भन्दा बुढाले झोक्किँदै मेरो सर्वस्व गर्ने चरालाई छाडेर म घोडा लिन्छु भन्ने ठान्दै नठान भनी अगाडि बढ्यो। त्यहाँबाट जाँदा जाँदा भैँसी गोठमा पुगेछ। गोठालोले, ए बा, त्यो चरालाई छोडिदेऊ, बरु त्यसको सट्टा एउटा भैँसी लग भन्यो। बुढोले मेरो सर्वस्व पार्ने चरालाई छोडेर भैँसी के भनेर लान्छु भन्दै अगाडि गयो। त्यहाँबाट फेरि जाँदा जाँदा बुढो गाई गोठमा पुग्यो। त्यहाँको गोठालोले, ए बुढाबा, त्यो चरालाई छाडिदेऊ, त्यसको सट्टा एउटा ब्याएको गाई लग भन्यो। मेरो सर्वस्व गरेको चरालाई छाड्न सक्दिनँ भन्दै ऊ बाटो लाग्यो। यसरी जाँदा जाँदा भेडी गोठमा पुग्यो। गोठालाले उसलाई भन्यो, ए बुढाबा, त्यो चरा छाडिदेऊ, त्यसको बदलामा एउटा पाठोसहित भेडी लैजाऊ। गोठालोले भेडी लैजाऊ भन्दा बुढा मेरो सर्वस्व पार्ने चरालाई छाडेर भेडी के भनी लाँदो हुँ भन्दै अगाडि लाग्यो।
त्यहाँबाट जाँदा जाँदा बाख्रा गोठमा पुग्यो। त्यहाँ बसिराखेको गोठालोले, ए बा, तपाईँले ल्याएको चरालाई छोडिदिनुहोस्, त्यसको सट्टामा एउटा असल खाले बाख्रो लिनुहोस् भन्यो। गोठालाले यस्तो कुरा सुनि, बुढो, मेरो सर्वस्व पार्ने चरालाई बाख्रोको बदलामा कहाँ छाड्छु भन्दै बाटो लाग्यो। जाँदा जाँदा फेरि एउटा हाँस चराइरहेको ठाउँमा पुग्यो। हाँस गोठालोले, ए बा, त्यो चरालाई छोडिदेऊ, त्यसको सट्टा हाँस लगेर पाल भन्यो। बुढोले, यो चरालाई छाड्न सक्दिनँ, यसले मेरो सर्वस्व पारेको छ भन्दै फेरि बाटो लाग्यो। त्यहाँबाट बुढो जाँदा जाँदा कुखुरा पालिराखेको ठाउँमा पुगेछ। कुखुरा गोठालाले, हेर बुढाबा, त्यो चरा छाडिदेऊ, बरु म तिमीलाई कुखुरा दिन्छु भन्यो। बुढो मेरो सर्वस्व पार्ने चरालाई छाड्दैन भन्दै गयो। यसरी बुढा झोक्किँदै यताबाट पनि जाँदा जाँदा तेल पेलिरहेको ठाउँमा पुग्यो। तेलारीहरूले, ए बुढाबा, त्यो चरालाई छाडिदेऊ, हामी तिमीलाई पिना दिन्छौ भने। बुढाले चरालाई छाडिदिएर पिजडाभरि पिना लिएर घर फर्कियो। भोलिपल्ट बिहान बुढो उठेर पेटीमा बस्यो। त्यसपछि रुखको टुप्पामा चरा आएर भन्न लाग्यो, सुन दिँदा छाडिनस्, हात्ती दिँदा छाडिनस्, घोडा दिँदा छाडिनस्, हाँस दिँदा छाडिनस्, कुखुरा दिँदा छाडिनस्, बुद्धि नभएको बुढो पिनाको लोप्रामा भुलभुलेस। यति भनी चरा उडेर गयो। बुढा घुक्रुक्क भएर पेटीमै बसिरह्यो। त्यसैगरी अर्को लोककथा रहेको छ लोभी र कन्जुस। एका देशमा दुईजना एकदम मिल्ने साथी रहेछन्। ती दुईजनामा एकजना असाध्यै लोभी र एकजना असाध्यै कन्जुस थियो। एक दिन कन्जुस चाहिँ साथीले लोभी चाहिँ साथीलाई उसले गर्न सक्ने एक काम गरिदिन अरायो। लोभी चाहिँले भन्यो, म यो काम गरी त दिन्छु, तर यसको सट्टामा एक थोक दिनुपर्छ नि। कन्जुसले भनेको चिज दिन्छु भनी कबुल गर्यो। अनि लोभीले भन्यो, मलाई अरू त केही होइन, खिर खान मन लागेको छ, त्यसैले यो कामको बदलामा खिर खुवाउनु पर्छ। कन्जुसले हुन्छ भनिदियो र त्यो काम लोभीले तुरन्तै गरिदियो। अब खिर खाने लोभले लोभीलाई दिनदिनै कन्जुस कहाँ जान थाल्यो र खिर नखुवाउने भनेर कचकच पनि गर्न थाल्यो। कन्जुसलाई भने पिर पर्यो। उसले आफ्नो काम गरिदिनका लागि मात्र खिर खुवाउँछु भनेको थियो, तर लोभीले छोड्दै छोडेन। लोभीले त्यसरी कचकच गर्दा कन्जुसले भोलि भोलि भन्दै टार्दै गर्यो। तैपनि लोभी दिनदिनै आएर खिर नखुवाउने त भनी भन्दै रह्यो। खिर खुवाउनु पर्ने पिरले कन्जुस चाहिँ दिनदिनै सुक्दै गयो र ऊ बिरामी जस्तै भयो। तैपनि लोभी दिनदिनै आई कन्जुसलाई खिर सम्झना गराएर जान्थ्यो। अब भएन भनेर एक दिन कन्जुस मरेको जस्तो भएर बस्यो। लोभी साथी आएर हेरी मरेको झैँ ठानेर दुखी भएर भन्यो, हरे दैव, मलाई खिर नखुवाइकनै मर्यो मेरो साथी, अब कसले खिर खुवाउँछ? खिर खुवाएरै मात्र मरेको भए पनि हुन्थ्यो नि, किन अहिले नै मर्न परेको होला? त्यसपछि त्यो लोभी साथीले अरू मानिसलाई बोलायो र कन्जुसलाई बाँसमा बाँधेर घाट लग्यो। घाट लग्ने बेलामा लोभी चाहिँ टाउकोनिर बसेर बिस्तारै कन्जुसको कानमा, ए साथी, मलाई खिर खुवाउने होइन भनी भन्दो रहेछ। लोभीले कन्जुसको टाउकोनिर बोकेको थियो। उसले बाटोभरि नै खिर खुवाउने होइन भनेर बाटो काट्यो। अझ पनि यसको खिर खाने पिर छँदैछ भन्ने ठानी कन्जुस चुप लागेर बस्यो। लासलाई घाट ल्याइयो र चितामा जलाउनका लागि ठिक्क गरेर राखियो। अनि लासको मुखमा आगो हाल्नलाई 3 पल्ट घुमेर लोभीले बिस्तारै, साथी, मलाई खिर नखाई बल्न लाग्यो, मलाई खिर खुवाउनलाई एकैछिन मात्र बाँचेको भए पनि त हुन्थ्यो नि भनी दिक्क मान्दै मुखमा आगो हाल्यो। अझै पनि यसलाई खिर खाने लोभले छाडेको छैन भनेर कन्जुस चाहिँ नबोलिकन सास टप्प रोकेर बसेछ। मुखमा आगो हालुन्जेल त उसले सहेथ्यो, तर जब उसको शरीरलाई आगोले पोल्यो अनि उसलाई खपि नसक्नु भएछ। म तपाईँलाई खिर खुवाउँदै खुवाउँदिन जा भनेर चिताबाट उठेर भागेको भागे गर्यो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ लोभी पुरेत र छट्टु जजमान। एउटा राजाका देशमा आफूले पुजेको पुरोहितले बाबु मरेपछि जजमानको घरमा सबै चिज दान भनी लिने इच्छा गरे। जजमानका 3 दाजुभाइहरू थिए। तिनीहरूका बाबु मरे। राडी आमाले तिनीहरूलाई पालिन्। श्राद्ध गर्नुपर्ने दिन आयो। पुरोहितले श्राद्ध गर्ने दिनमा जजमानलाई सबै थोक अराए। आज दान गरेको चिज गाई, पैसा, खेत, लुगा, छाता समेत धेरै थोक तिम्रा बाबुले पाउँछन् भनेर पुरोहितले जजमानलाई भने। जजमानले बुद्धिबाट अर्को कुरा सोचे, यदि पुरोहितलाई दान गर्दा मेरो मरेका बाबुले त्यो पाउँछन् भने उनले सबैभन्दा माया गरेको कुकुर थियो। उनी गाँजा खान्थे, गाँजाको पोको पनि त्यसै छ। मेरी आमालाई त उनले औधी मन पराएको हो, त्यसैले आमा पनि गाँजा पनि कुकुर पनि दान दिन्छु। यी सबै मेरा बाबुले पाउन् भनेर उनले आमा, कुकुर र गाँजालाई श्रद्धा गर्नुभन्दा अघि पुरोहितलाई दिए। पुरोहित आत्तिएर, तिम्रो आमा मैले कसरी लाने? तिम्रो कुकुर, गाँजा र आमा म लान सक्दिनँ, बरु तिम्रो इच्छा अनुसार नै दान गर भनी जजमानलाई भन्यो। जेठो दाजु चाहिँ साह्रै गरिब थियो, कान्छो र माइलो चाहिँ धनी थिए। कान्छा र माइलाका घरमा मात्र पुरोहितले श्राद्ध गर्ने काम गर्यो। जेठा दाजुले पनि पुरोहित पठाइदे भाइ भनी भाइलाई भन्यो। पुरोहितले पनि र भाइले पनि मासतिर पाँडुले कुकुर बसेको छ, त्यही बोकेर लैजा भन्यो। दाजुले पनि त्यही कुकुरलाई बोकेर आफ्नो घर लग्यो। पाँडुले कुकुरलाई अघाउन्जेल भात खान दियो र एक मानो चामल र तामाको एउटा पैसा रुमालमा पोको पारेर घाँटीमा बाँधिदियो। त्यो कुकुर पनि भाइकै घरको बाटो आयो। उनीहरूले देखे यसका घरमा केही थिएन, के पोको पारेर पठायो, यो बुझ्नु पर्यो। लोभी पुरोहितले भन्यो, यस कुकुरको पछि जाउँ, जे लागेको भए पनि देखि जाइन्छ नि। त्यसै गरी भाइ कुकुरको पछि लाग्यो। जाँदा जाँदा कैलाशमा कुकुर पुग्यो। अहारिसे भाइ पनि कैलाश पुग्यो। पाँडुले कुकुर त शिवजी रहेछन्। कुटीबाट पार्वती बाहिर निस्किन्। भगवान भगवान भनी आत्तिएर कराइन्। भगवान शिव आफ्नै शिव स्वरूप भए। कहाँबाट यो चामल पैसा लिएर आउनुभयो भनेर पार्वतीले शिवजीलाई सोधिन्। शिवजीले पार्वतीलाई, म एउटा लोभी ब्राह्मण र छट्टु जजमान कहाँ पुगे। दाजु गरिब रहेछ, भाइहरू धनी रहेछन्। गरिबको सोधपुछ छैन, पुरोहितले त सोध्ने भएन भनी सबै कुरा बताए। शिव पार्वतीका कुरा भाइले सुनेछ। गरिबलाई के दिने भनी पार्वतीले भनिन्। म धुरीबाट खनाइदिन्छु भनी शिवजीले भने। भाइ घर फर्कियो। दाजुलाई गएर भन्यो, हाम्रो घर साटौँ, तिमी मेरो घरमा बस, सबै मालमत्ता तिमी नै लैजाऊ, म तिम्रो घरमा बस्छु। उनीहरूले घर साटासाट गरे। धेरै दिनपछि भाइले विचार गर्यो, किन धुरीबाट खनिँदैन। ऊ फेरि कैलाशमै गयो। कैलाशमा पुग्दा शिवजी गाँजा खाइरहेका, खरानी धसेका डरलाग्दा थिए। पार्वतीले सोधिरहेकी थिइन्, गरिबलाई के दिनुभयो भगवान? मैले के दिने, मेरो घरबाट दिने होइन। दाजुभाइको मन परिवर्तन गराई दाजुलाई भाइको घरमा र भाइलाई दाजुको घरमा सारे। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ दमाई र कामी। एका देशमा एकजना कामी र एकजना दमाई थिए। उनीहरूको खुब मेल थियो। जहाँ गए पनि उनीहरू सँगसँगै हिँड्थे। एक दिन उनीहरूलाई परदेश घुम्न मन लाग्यो। सल्लाह गरेर उनीहरू दुवै परदेश लागे। परदेश जान लाग्दा दमाईले एउटा नरसिंघा र एउटा दमाहा लियो। कामीले एउटा फलामको फाली लियो। जाँदा जाँदा दुवै एउटा वनमा पुगे। उनीहरू त्यहाँ पुग्दा रात पर्यो। कहाँ बास बस्ने भनेर कुरा गर्दा गर्दै उनीहरूले नजिकै एउटा ठूलो महल देखे। 4-5 तला भएको त्यो महल एउटा राक्षसको थियो। तिनीहरू त्यसै महलमा बास बस्न गए। महलको सिरान तल्लामा राक्षस बस्ने गर्दथ्यो। उनीहरूले महलमा सबैतिर चाहारे तर कसैलाई देखेनन्। त्यति बेला आहारा खोज्न गएको राक्षस फर्केर आएको थिएन। अँध्यारो भएपछि दमाई र कामी महलको सिरानको तल्लामा नै बास बस्न गए। एकछिनपछि घन्द्राङ घुन्द्रुङ गरी ठूलो आवाज गर्दै भर्याङ चढ्दै राक्षस माथि उक्लियो। दमाई र कामीलाई त्यो राक्षसको घर होला भन्ने थाहा थिएन। एक्कासी त्यत्रो आवाज आएको सुन्दा उनीहरूले त्यो को हो भनेर सोधे। मान्छेको स्वर सुनेर राक्षस कड्केर भन्यो, अरू को हुन्छ, तेरो बाजे। त्यति पनि चिनिनस्? किन मेरो घर आइस? त को होस् नि? उनीहरूले पनि ठूलो स्वरमा हामी मान्छे हो भनेर जवाफ दिए। त्यस्तो ठाडो जवाफ पाएर राक्षसको मनमा यी मान्छेहरू त मभन्दा पनि बलिया छन् कि क्या हो भन्ने पर्यो। त्यसैले उसले ती मान्छेहरूलाई सोध्यो, तिमीहरू मसित लड्न सक्छौ? मान्छेहरूले पनि सक्छौ, किन नसक्नु भनेर ठूलो स्वरमा जवाफ दिए। राक्षसले भन्यो, खोइ तिमीहरूको दारा देखाऊ। कामीले आफूसँग भएको फाली देखाइदियो। राक्षसले फेरि तिमीहरू सुसेली हाल त भन्यो। दमाईले नरसिंघा बजाइदियो। राक्षस यो सुनेर छक्क पर्यो अनि फेरि उसले तिमीहरू एक बाजी खोक त भन्यो। दमाईले फेरि दमा बजाइदियो। यो सुनेर राक्षसको मनमा डर पस्यो। उसले सोच्यो, यिनीहरूको स्वर त यति ठुलो छ भने बलियामा पनि यिनीहरू मभन्दा बढ्ता छन्। यस प्रकार त्यो राक्षस ती मान्छेहरूसित डरायो र त्यसैबाट कुलेलाम ठोक्यो। दमाई र कामीले त्यो रात त्यहीँ बिताए। भोलिपल्ट बिहान उठेर उनीहरू आफ्नो बाटो लागे।
दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ दुई दिदीबहिनी। एउटा गाउँमा दुई दिदीबहिनी थिए। दिदी चाहिँ धनी थिए, बहिनी भने गरिब थिए। बाटोमा दिदी चाहिँले उसलाई भेटी र सोधी, कहाँ जान लागेकी त? बहिनी चाहिँले भनी, घरमा खानेकुरा केही छैन, ज्याला गर्न भनेर हिँडेकी। दिदी चाहिँले भनी, उसो भए दिनभर मेरा जुम्रा हेरिदे, तँलाई म ज्याला देउला। बहिनी चाहिँ मानी र दिदी चाहिँको जुम्रा हेर्न बसी। रात पर्यो। बहिनी चाहिँ घर जान खोजी र दिदीसँग पैसा मागी। दिदीले भनी, दिनभरमा एउटा जुम्रा भेटाइनस्, तँलाई के पैसा दिने? यसरी उसले बहिनीलाई केही नदिई रित्तो हात पठाई। बहिनी चाहिँ रुँदै रुँदै घर गई। घर पुगेर ऊ पानी लिन पँधेरोमा गई। पँधेरोमा भालुको रूप लिएर भगवान बसेका थिए। भालुका रूप लिएर भगवान बसेका थिए। भालु रूप भगवानले बहिनी चाहिँलाई भने, मलाई बोक, भालुले खाला भनेर डरले थरथर काँप्दै उसले भालुलाई बोकी। भालुले फेरि भन्यो, मलाई घर लैजा। उसले भालुलाई घर लगी। भालुले भन्यो, चार कुना लिप। उसले चार कुना लिपी। त्यसपछि भालुले भन्यो, चार दिशामा दियो बाल। बहिनीले चारै दिशामा दियो बाली। फेरि भालुले भन्यो, मलाई लिपेको ठाउँमा राख। उसले त्यसै गरी। भालुले त्यहीँ बसेर चाँदी चाँदीका रुपियाँ छरिदियो र फेरि पँधेरोमा गएर डिलमा बस्यो। भालुले कति रुपियाँ दिएछ भनी बहिनी दिदी कहाँ रुपियाँ भर्न पाथी लिन गई। दिदी चाहिँले के भर्न बहिनी पाथी लिन आई भन्ने विचार गरी पाथीको पेटमा खोटो टाँसेर पाथी दिए। बहिनीले पाथीले रुपियाँ भरी र दिदी कहाँ पाथी फर्काउन गई। पाथीमा एउटा डबल रुपियाँ टाँसिएर आएको दिदी चाहिँले देखी। यो देखेर ऊ छक्क परी। हत्तपत्त उसले बहिनीलाई बोलाई र फकाई फुलाई गरी रुपियाँ कहाँबाट पाइस् भनेर सोधी। सोझी बहिनीले उसलाई सबै कुरा सुनाइदिए। दिदी पनि गाग्रो बोकी पँधेरोतिर लागि। पँधेरोको डिलमा बसिरहेको भालुलाई उसले भनी, ए भालु, तँलाई बोकु कि नबोकु? भालु भन्छ, बोक कि नबोक? दिदी भालुलाई बोकेर भन्छिन्, ए भालु, तँलाई घर लैजाउँ कि नलैजाउँ? भालु भन्छ, लैजा कि नलैजा? घर लग्दै दिदी भन्छिन्, चार कुना लिपु कि नलिपु? भालु भन्छ, लिप कि नलिप? दिदी लिपिसकेर भन्छिन्, चार दिशामा दियो बालो कि नबालो? भालु भन्छ, बाल कि नबाल? दिदी भन्छिन्, लिपेको ठाउँमा राखु कि नराखु? भालु भन्छ, जेसुकै गर। दिदी चाहिँले भालुलाई बोकेर लिपेको ठाउँमा राखी भालुको पालो त्यो ठाउँमा बेसरी दिशा गरिदियो। दिदी चाहिँ जिल्ल परी। एकछिनपछि भालुको रूप बदलेर भगवानले भनी, सम्पत्ति धेरै छ भनी बहिनीलाई हेला गरिथिएस्, अब तेरो सबै सम्पत्ति गु भएर जानेछ। यति कुरा दिदी चाहिँलाई सुनाएर भगवान अन्तर्ध्यान भए। दिदी चाहिँको घमण्डी तोडियो। तर बहिनीको कारणले भए पनि दिदीले भगवानको दर्शनसम्म पाए। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ, ज्यापुको जित। एकादेशमा एउटा ज्यापु थियो। ऊ सधैँ जीविकाका लागि खेतमा काम गर्दथ्यो। एक दिन त्यो ज्यापु वैशाखको चर्को घाममा सुक्खा जग्गामा घैया रोप्न लागेको थियो। सोही दिनमा त्यतैबाट महादेव र पार्वती जोगी जोगिनीको रूप लिई मर्त्यमण्डलमा घुम्दै त्यहीँ आइपुगे। सुक्खा ठाउँमा घैया रोपेको देखि महादेवले ज्यापुसँग सोधे, ए किसान, त्यस्तो सुक्खा ठाउँमा घैया कसरी उम्रन्छ भनेर तैँले रोपेको? शङ्करजीको प्रश्न सुनि ज्यापुले जवाफ दियो, भरे पानी पर्छ अनि घैया उम्रन्छ। ज्यापुको कुरा सुनि महादेव छक्क परेर भने, भरे पानी पर्दैन। किसानले फेरि भन्यो, अवश्य पानी पर्नेछ। जोगीको रूपधारी महादेव र किसानमा ठोक्का हालाहाल भयो र दुवैले बाचा बन्धन समेत गरे। त्यहाँबाट शङ्करजीले त्यस रात पानी नपार्नका लागि इन्द्र महाराज कहाँ गएर किसानसँग भएको सबै वृत्तान्त भनी आज पानी नपार्नु है भने। शिवजीको आज्ञा पालन गर्न इन्द्रले भने, प्रभु, भ्यागुताले रामकली गाएपछि मैले पानी नपारी हुँदैन, त्यसैले भ्यागुतालाई गएर भन्नुहोस्, आज एक भ्यागुताले पनि रामकली नगाउनु। शिवजीले भ्यागुताहरू कहाँ गएर भने, आज एउटा भ्यागुताले पनि रामकली नगाउनु। शङ्करको कुरा सुनि भ्यागुताले भने, प्रभु, जुनकिरीलाई गएर आज्ञा गर्नुहोस्, आज एक जुनकिरीले पनि चाक नबाल्नु। भ्यागुताहरूका कुरा सुनि शङ्करले जुनकिरीहरूसँग गई भने, आज एक जुनकिरीले पनि चाक नबाल्नु। शिवजीले मामुली किसानसँगको विवाद जित्न यत्रो कार्य गरे। त्यसपछि उनी अब त पानी पर्दैन पर्दैन, कसो पार्वती भन्दै आफ्नी अति प्यारी पार्वतीको काखमा बसी आनन्द साथ निदाए। किसान पनि दिनभर घैया रोपी घरमा गयो र राति भात खाई पानीको इष्टदेवलाई सम्झी सुत्यो। एकछिन सुतेर घैया उम्र्यो कि उम्रेन भनी ऊ एउटा अगुल्टो लिएर खेतमा हेर्न आयो। खेतमा चारैतिर आलीमा भ्यागुताहरू थिए। किसानको हातको अगुल्टो देखेर जुनकिरीले चाक बाले भन्ने भ्रममा परी भ्यागुताहरूले रामकली गाए। भ्यागुताहरूको रामकली गीत सुनेर इन्द्रले तुरन्त पानी पारिदिए। यो देखेर शङ्करजी पार्वतीको काख छोडी इन्द्र कहाँ पुगे। इन्द्रले शिवजी रिसाउलान् भनी झटपट भ्यागुताहरूले रामकली गाइरहेको देखाइदिए। अत शिवजी पनि भ्यागुताहरू भएको ठाउँमा तुरन्त पुगे। भ्यागुताहरूले पनि जुनकिरीले चाक बालेकाले हामी कराएका हौं प्रभु भने र किसानको हातको अगुल्टो देखाइदिए। शिवजी पनि अगुल्टोलाई जुनकिरी हो कि भनी हेर्न गए, तर अगुल्टो हातमा लिएर आलीमा बसी ज्यापु घैया उम्रो कि उम्रेन भनेर हेर्न लागिरहेको उनले देखे। त्यसपछि शिवजी भ्यागुतालाई झपार्दै इन्द्र कहाँ पुगे र त्यतैबाट कैलाशमा आफ्नी प्रियतमा पार्वतीसँग आफ्नो हार भएको वृत्तान्त सुनाउन थाले। उता किसानको घैया उम्रियो। किसान पनि आफ्नो जितमा पानीको इष्टदेवलाई स्मरण गरी आनन्दसँग बस्यो। दर्शक तथा श्रोता मित्रहरू, त्यसैगरी अर्को लोककथा रहेको छ पराक्रमी फर्सी। एकादेशमा एउटा बुढो खेतीवाल थियो। उसको सन्तान कोही थिएन, एउटी स्वास्नी मात्र थिए। एक दिन ती दुई बुढाबुढीलाई काम गर्दा गर्दै साह्रै भोक लाग्यो। लोग्नेले भन्यो, जाऊ न मकै भुटेर ल्याऊ, साह्रै भोक लाग्यो। बुढी घरमा गई र मकै भुटी। काम गर्दा गर्दा थाकेकी हुनाले मकै भुटेका ठाउँबाट बुढी उठ्न नसकी भनी, मेरा पनि छोराछोरी भए अहिले खाजा दिएर पठाउने थिए नि। बुढीका घरमा धेरै फर्सीहरू थिए, सबै खाएर एउटा बाँकी थियो। बुढीको कुरा सुनेर त्यस फर्सीले भन्यो, आमा आमा किन, म यहीँ छु भन न। बुढीले, को हो, यता आइज भने। फर्सी अगाडि सरेर भन्यो, म आमा तपाईँको छोरा, मलाई काम लगाउनुहोस्। बुढी खुसी भई। फर्सीले भन्यो, आमा खाजा पोको पारेर मेरो भेट्टामा राम्रो गरी बाँधिदेऊ, म लैजान्छु। नभन्दै बुढीले त्यसै गरी। फर्सीले खाजा लगेर बुढोलाई दियो र बुढीले झिकेर खायो। फर्सी घरमा आयो र आमालाई भन्यो, आमा म केटी माग्न जान्छु। बुढीले तँलाई कसले छोरी दिन्छ र भन्दा पनि अर्को राजाको देशमा गयो। त्यस देशका राजाको 7 छोरीहरू थिए। फर्सीले केटी माग्न आएको कुरा राजालाई सुनायो। राजाले जेठी छोरीलाई बोलाएर सोधे, ए ठुली मैया, तिम्रो बिहे फर्सीसँग गरिदिउँ? मैयाले त्यही मोरो फर्सीसँग जान्छु, जान्न भनिन्। त्यसै गरी राजाले 6वटै छोरीहरूलाई बोलाएर सोधे, कसैले त्यो स्वीकार गरेनन्। अब कान्छी छोरीको पालो आयो। राजाले उसलाई बोलाए। कान्छी मैया आइन्। राजाले फर्सीसँग जाने अनि बिहे गर्ने कुरा सोधे। कान्छी मैयाले मन्जुर गरिन्। त्यसपछि राजाले 7वटै छोरीलाई सोधे, तिमीहरू कसको भाग्यले खान्छौ? 6वटैले हामी बाबुको भाग्यले खान्छौँ भने। कान्छीले म आफ्नै लोग्नेको भाग्यले खान्छु भने। अब राजाले कान्छी छोरीको बिहे फर्सीसँग र अरू छोरीहरूको बिहे ठुल्ठुला राजकुमारहरूसँग गरिदिए। सबै आफ्ना रानी लिई आफ्नो आफ्नो बाटो लागे। फर्सी पनि आफ्नी रानीलाई लिएर गयो। उसले मनमा नै सोच्यो, भाग्य कस्तो हँ, म फर्सीसँग के देखेर बिचरी राजकुमारी आइन्। घमण्डले फुलेर फर्सी अगाडि बढ्यो। बाटोमा राम्रो गुहेलाको फूल फुलेको थियो। त्यो देखेर रानीले त्यो फूल टिप्न आग्रह गरिन्। फूल टिप्न जानुभन्दा पहिले फर्सीले भन्यो, रानी म लडे भने मेरो मुखमा एक मुठी पानी राखिदिनु, नत्र म मर्छु। नभन्दै फर्सी फूलको रुखमा चढ्यो। फूल छुनासाथ हाँगा भाँचिएर फर्सी तल झरी दुई फ्याक भयो। राजकुमारी अलमल्ल परिन्। अघि भनेको कुरा झल्यास सम्झिन्। दैव संयोग त्यही मुनि पानी रहेछ। एक मुठी पानी लगेर फर्सीलाई खुवाइदिन्। त्यो फर्सीभित्रबाट त अत्यन्त सुन्दर युवक निस्केर राजकुमारीलाई भन्यो, देख्यौ मेरी रानी, मेरो साँचो रूप, जस्तो तस्तो फर्सी म होइन। तिमीले यो कुरा गोप्य राख्नुपर्छ। म यसै भित्र पस्छु। यो आदि भएको फर्सी जोडिदेऊ। तिनले खुसी भएर यो कुरा स्वीकार गरिन्। फर्सीले स्वामी घरमा लग्यो। सबै छक्क परे। आमा बाबु खुसी भए। फर्सीले स्वास्नी घरमा लग्यो। सबै छक्क परे। आमा बाबु खुसी भए। गाउँ घरकाले पत्याएनन् र भने, तैँले राजाकी छोरी चोरी होला। अब त्यो बुढो किसान धनी भयो। उसलाई सबै कुराले सुख र सन्तोष भयो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ धामी। एउटा गाउँमा एकजना धामी थियो। त्यो धामी मन्त्र गरेर बाघ हुन जान्दथ्यो। एक दिन घरमा उसकी स्वास्नी सुत्केरी भई। उसले मासु किनेर स्वास्नीलाई खुवाउन सकेन। त्यसैले उसले मन्त्र जपी बाघ बनेर खसी मारी ल्याउने विचार गर्यो।
यो कुरा स्वास्नीसँग पनि गर्यो। स्वास्नीले पनि मन्जुर गरी। धामीले रातो र सेतो दुई थरीका अक्षता फुक्यो र स्वास्नीलाई भन्यो, मलाई पहिले सेतो अक्षता छर्किदे, म बाघ हुन्छु, अनि खसी लिएर आएपछि रातो अक्षता छर्किदे, फेरि म मान्छे हुन्छु। स्वास्नीले हुन्छ भनी र उसले पहिले लोग्नेलाई सेतो अक्षता छर्किदिए। लोग्ने बाघ बन्यो र एउटा गाउँमा पस्यो। त्यो गाउँको एउटा घरबाट उसले एउटा ठूलो खसी मारेर ल्याई सिकुवामा लडायो। घरभित्र त्यति ठूलो खसी र अजङ्गको बाघ देखेर धामीकी स्वास्नी डराई। उसले बाघ हुने आफ्ना लोग्ने हुन् भन्ने बिर्सी। उसले बाघलाई रातो अक्षता छर्कन भनी बिर्सी। स्वास्नीले रातो अक्षता छरिदिन्छ कि भनेर बाघ बनेको धामी रातभरि कराउँदै घरको वरिपरि घुमिरह्यो। यस्तै किसिमले उज्यालो भयो। अब बाघ बनेको धामीलाई ज्यादै आपत पर्यो। दिउँसो उसले गाउँमा बस्न भएन। गाउँमा बाघ रहेछ भन्ने गाउँलेहरूले थाहा पाए भने उसलाई मारिहाल्ने भए। त्यसैले ऊ जङ्गलतिर लाग्यो। मान्छेले त्यस बाघलाई पाँच औले बाघ भन्न थाले। त्यसैगरी आजको कथा श्रृङ्खलामा अन्तिम तथा 50औं कथा रहेको छ, कथाको सराप। एका देशमा एउटा राजा राज्य गर्दथे। तिनलाई सुत्ने बेलामा सधैँ एउटा कथा भन्न मन लाग्दथ्यो। भन्छु भन्दा भन्दै ओछ्यानमा निदाइहाल्थे। तिनका साथमा सधैँ एउटा हजुरिया जागै बस्ने गर्दथ्यो। निदाएका राजालाई उनले देखेको सपनामा कथाले भनेछ, मलाई भन्छु भन्दा भन्दै राजा निदाएकाले यिनको जिउनार हुने बखतमा पहिलो घाँसमै सियो भएर बस्नेछु र राजालाई मार्नेछु। कोही जागा रहेछ र त्यसले यो कुरा सुनेको रहेछ भने जसले राजालाई भन्ला त्यो मान्छे पनि तुरुन्तै शिला भइजानेछ। दोस्रो, महाराजको सवारी शिकारमा होला र म निर्मल पानी बनेर पहराबाट धाराको रूपमा निस्कुला। जब उनलाई प्यास लाग्ला र पानी पिउन भनी आउलान्, पहरै खर्केर राजालाई त्यहीँ थिचेर मारुला। कोही जागा रहेछ भने जसले महाराजलाई सुनाउला त्यो शिला भइजाला। तेस्रो, जब राजा बाटो हिँडेर आउलान् र थाकेर खलखली पसिना बगाउँदै सुस्ताउलान्, त्यसबेला चौतारामा बर पिपल बनेर बसोला। जब राजा चौतारामा आएर छहारीमा बस्लान्, रुख ढलेर किचेर मारुला। कोही जागा रहेछ भने जसले महाराजलाई सुनाउला त्यो शिला भइजाला। यति तीन कुराबाट पनि राजा बचे भने रातमा राजा निदाएका बखतमा सर्प भएर डसेर मारुला। कोही जागा रहेछ भने जसले महाराजलाई सुनाउला त्यो शिला भइजाला। सपनामा कथाले भनेका कुरा त्यो राति जागा बसेको हजुरियाले सुनिरहेको थियो। भोलिपल्ट बिहान बिछौनाबाट राजा उठी नित्यकर्म गरेर जिउनार गर्न लागेको पहिलो घाँस चट्ट हजुरियाले मलाई माफ पाऊ भन्यो, त्यो त सियो रहेछ। त्यसपछि राजा हजुरियालाई लिएर शिकार खेल्न भनी जङ्गलतिर गए। शिकार खेल्दा तिर्खा लागेछ र नजिकको पहराको धारोमा राजाले हजुरियालाई पानी खान जाउँ भने। हजुरियाले अर्को ठाउँको धारो देखायो। राजा उतै लागे। केही बेरमा त्यो पहिलो धाराको पहरो चलेर त्यहीँ खस्यो। पानी खान गएको भए मरिँदो रहेछ, बाँचियो भनी राजाले भने। राजा र हजुरिया दरबारतिर फर्कँदै थिए। बाटोमा बर पिपलको चौतारो रहेछ। विश्राम गरौँ भनी हजुरियालाई राजाले भने। यहाँ छाया छैन, ऊ पलतिरको चौतारो अझ राम्रो छ भनी पर जाँदा त चौताराका बरपिपलका रुख आफै ढले। छायामा बसेको भए मरिने रहेछ भन्दै राजा आफ्नो दरबारमा लागे। जब रातिको जिउनार भई राजाको सुकला हुने बेला भयो, हजुरियाले सरकारको पलङको एक छेउमा म पनि बस्न पाऊँ भनी बिन्ती गर्यो। राजाले पनि हुन्छ त त्यहीँनिर बसेस् भनी राजा रानी दुवैजना पलङमा निदाए। हजुरिया हातमा खुकुरी लिएर जागै बसेको थियो। यस्तै आधा रातमा एउटा कालो सर्प फना फुकाउँदै निस्कियो र राजालाई डस्न तयार भयो। हजुरियाले त्यस सर्पलाई आफ्नो खुकुरीले टुक्रा टुक्रा पारी गिडिदियो। सर्पलाई मार्दा त्यसबाट रगतका छिटा रानीका सारीमा पर्न गएका थिए। हजुरियाले त्यो रगत पुछिदिन जाँदा राजा बिउजिए। आफ्नी रानीको फरियामा हजुरियाले रगत पुस्न लागेको देखेर यसले त मेरी रानी उप कुविचार लिएको रहेछ र पो मेरो पलङकै छेउमा सुत्न पाऊँ भनी भनेको रहेछ, अब यसलाई नमारी भएन भन्ने विचार गरी सिपाही पहरेदारहरू बोलाई हजुरियालाई जङ्गलमा लगेर काट्नु भन्ने हुकुम दिए। तब हजुरियाले अब म यसै पनि मर्ने भएँ उसै पनि मर्ने भएँ भन्ने विचार गरी राजासित बिन्ती गर्यो, महाराज मैले एउटा कुरा बिन्ती गर्न पाऊँ। राजाले पनि हुन्छ भन भने। सरकार सुकला हुँदा सपनामा कथाले भनेको थियो कि मलाई कथा भन्छु भन्दा भन्दै निदाएकाले पहिलो घाँसमा सियो भई मरुला, दोस्रो पानीको धारो भई मरुला, तेस्रो बरपिपल बनी ढलेर मरुला, चौथो आधा रातमा सर्प हुँदै मरुला र कोही जागा रहेछ भने जसले महाराजलाई सुनाउला त्यो शिला भइजाला। महाराज, पहिलो जिउनारमा सियो फेला पारेको थिएँ, दोस्रो पानी खानबाट रोक्दा पहरो भत्केको थियो, तेस्रो छायामा बस्न नदिँदा बरपिपल ढलेको थियो। अहिले सर्पलाई पनि काटेको छु। त्यसलाई मार्दा रगतका छिटा महारानीको पोसाकमा पर्न गए र त्यसलाई पुस्न लागेको हुँ। त्यतिकैमा सरकारको जागा भयो र मलाई मार्नु भन्ने हुकुम भयो। यसरी उसले यस्तो भेद खोल्न साथ त्यो हजुरिया महारानीका अघिल्तिर शिला भयो।
दर्शक तथा श्रोता महानुभावहरू, तपाईलाई आज बिहानदेखि अहिलेसम्म दुईवटा भाग गरेर यो च्यानलमा 50वटा कथा समावेश गरिएको यो प्रयोग तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो खस्रो छालाभित्र नरम गुदी, गुदीभित्र हाड के हो? र यसको सही उत्तर हो लिची वा कटहर पनि भन्न सकिन्छ। आज भने भिडियो ज्यादै नै लामो भएको कारण मैले कमेन्ट वाचन गर्न सकिनँ, त्यसको लागि क्षमा माग्न चाहन्छु। भोलिको भिडियोदेखि पुनः कमेन्टहरू पढ्ने नै छु भन्दै लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ आफू भने थाङ्ने घोडा चढी माग्ने के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।